पनि एउटा स्टडी पर्पजको लागि जुन मैले मार्केट एनालाइसिस गरेको छु, त्यसको चाहिँ अब सुरुवात गर्न चाहन्छु। फर्स्ट अफ अल नेप्सेको बारेमा नै हामीले कुरा गर्दाखेरि लगभग लगभग it's now been sure, almost sure कि यो फर्स्ट वेभ यहाँ सिद्धिसक्यो। अबका वेभहरू एबिसी गर्दै अल्टिमेटली सेकेन्ड वेभ आउने। सेकेन्ड वेभको हामीले टेन्टेटिभ एस्टिमेसन कति गर्न सक्छौँ भनेर भन्ने हो भने 1600 1816 जुन नोभेम्बर 2023बाट स्टार्ट भएको थियो, त्यसबाट एब्सोल्युट हाईलाई हामीले हेर्ने हो भने एक्चुअलमा हाई त हामीले यसले अर्थोडक्स टप भनेर भन्छौँ, यो फिफ्थ वेभ ट्रङ्केट भयो भनेर भन्छौँ। तर त्यही अनुसार चाहिँ एब्सोल्युट हाईलाई यदि यता हामीले हेर्ने हो भने 50% रिट्रेसमेन्ट 2432 हुन आउँदो रहेछ। त in general market when it tops, पुरा इन्टायर ऱ्यालीको जहाँबाट सुरु भएको थियो जिरो वेभबाट काउन्ट गर्दै 1, 2, 3, 4 र 5 गर्दै गइसकेपछि most of the time, not always true, but most of the time कमसेकम पनि 50% आएको हुन्छ रिट्रेसमेन्ट। अनि इन जेनरली 50देखि 61को बिचमा, होइन? त मोटामोटी एस्टिमेट एरिया सम्म चाहिँ ओभरअल चाहिँ यदि यो प्याटर्नलाई फलो गर्यो भने, यो प्याटर्न बाहेक अर्को कुनै प्याटर्न बनाउने भयो भने हामी चाहिँ जोडिराखेका छौँ। ओभियसली त्यो बेलामा म अपडेट गरौँला, तर अहिलेसम्मको स्ट्रक्चरले this is the most probable pattern भनेर जुन भनिराखेको छ, यदि यो गर्यो भने चाहिँ यहाँसम्म आउन सक्छ। अब तर राइट now यी सबै कुराहरू गर्दा गर्दै हामीले गर्ने के त भन्ने जुन प्रश्न हो, अब यसमा हुन त लगभग लगभग यो 2800तिरबाट फर्किएर फेरि 2930 40तिर लान्छ कि भन्ने आशा गरेका थियौँ, त्यो पनि गरेन। अब तैपनि यसलाई इन्ट्राडे प्रोस्पेक्ट्सबाट हेर्ने हो भने के देखाइराखेको छ भनेर भन्दाखेरि कमसेकम मासतिरबाट जुन 3028बाट आएको जुन स्विङ थियो, त्यसलाई यदि हामीले काउन्ट गऱ्यौँ भने यो पहिलो 1 भयो, 2 भयो, 3 भयो, 4 भयो, अनि 5 आउने क्रममा अब फिफ्थ पनि एक्सटेन्डेड छ। अब थर्ड त एक्सटेन्डेड थियो थियो, फिफ्थ पनि एक्सटेन्डेड छ। त्यो केसमा चाहिँ 1, 2, मोस्ट पोसिबली अहिले हामीले हेर्दाखेरि सायद 3 चाहिँ सिद्धिए जस्तो छ आजको लोमा। त अब लगभग लगभग अझै पनि स्लाइटली तल चाहिँ आउन सक्छ। त्यो पोसिबली तपाईँको यो इन्ट्रा डेभित्र नै यो चिजहरू गर्न सक्छ। एक मिनट, यसलाई गरौँ। इन्ट्राडेभित्र कसरी भनेर भन्नुहुन्छ भने अब यो आइतबार चाहिँ हल्का तलपट्टि यहाँ चाहिँ 70 71सम्म आउने, अनि त्यसपछि मासतिर लिएर जाने लगभग 18 ए 2820तिर, अनि फेरि यसलाई मोडिफाई गरेर यसरी। अब यो गऱ्यौँ भने फिफ्थ एक्सटेन्ड भएको केसमा चाहिँ टार्गेट कतिसम्म गर्छ त जेनरली भनेर हामीले हेर्ने हो भने 0देखि 3 अनि 4 र त्यो दुइटालाई क्यालकुलेसन गर्दाखेरि लग पर्सेन्टेज टर्ममा चाहिँ एप्रोक्सिमेटली 1सम्म पनि आउन सक्छ भनेर भन्छौँ हामीले, होइन? अब त्योभन्दा पहिला नै यहाँ बिचमा प्याटर्न्सहरू यो खालको स्विङ्सहरू निर्माण गर्यो भने यहाँ एक नआइकन हुनसक्छ, जुन चाहिँ हाम्रो सिग्निफिकेन्ट सपोर्ट लेभल हो। अब कहाँ देखिएको छ सपोर्ट लेभल भनेर हामीले खोज्ने हो भने यसमा चाहिँ डेली चार्टमा तपाईँले हेर्नुभयो भने these are the two critical support level। दुईवटा क्रिटिकल सपोर्ट लेभल कुन हुन् भनेर भन्नुहुन्छ भने यहाँ दुईवटा लेभल चाहिँ हामीले हेर्न सक्छौँ। एउटा चाहिँ यो स्विङ हाई बनाएको थियो 2771को, अर्को चाहिँ यो वाला हाई, जहाँबाट यो हाई ब्रेक गरेपछि यसले ब्रेकआउट दिएको। तपाईँले हेर्नुभयो भने बारम्बार यसमा टच गरेर यसबाट ब्रेकआउट दिएको। त भनेपछि तलको लेभल कति हो त? यो हाईको लेभल यदि हामीले हेऱ्यौँ भने।
यो 2740 हुन आउँछ। त 2770देखि लिएर 2740को एरियामा चाहिँ एकपटक यसले सपोर्ट लिनुपर्छ भन्ने छ। जहाँ चाहिँ यसले के बनाउँछ त भनेर भन्नुहुन्छ भने पहिलो वेभ बनाउँछ अनि दोस्रो वेभ बनाउन जान सक्छ। अब त्यसको दोस्रो वेभ मानौँ 2740 नै आइदियो रे, लोवर पोइन्टमा नै आइदियो रे भने त्यसको 50% रिट्रेसमेन्ट भनेको 2886। त 2886, स्लाइटली 2900, यही एरियाबाट चाहिँ त्यसपछि फेरि थर्ड वेभ बनाउन आउने, फोर्थ बनाउने, फिफ्थ बनाउने, अनि यहाँ आएर बल्ल यसले कुन वेभ सिद्ध्याउने त भन्दाखेरि ए वेभ सिद्ध्याउने। यहाँ आइसकेपछि वेभ ए यहाँ सिद्धियो, अनि बी यहाँ गयो, अनि सी तल आयो। The entire structure चाहिँ यो बनाउने पोसिबिलिटी बढी बढेर गएको छ। अब यसमा हामीले सरस्वती हेर्ने हो भने यो मासतिर जाँदाखेरि यदि कुनै त्यस्तो मोमेन्टम, स्ट्रेन्थ, भोल्युम, ओभरअल इन्डिसेसमा निकै नै राम्रो चिजहरू आयो भने यो बाउन्स जाँदाखेरि होइन, अहिलेलाई तुरुन्तै तल आउँदैन, एकपटक फेरि कतिसम्म लैजान्छ भनेर त्यो फेरि रिएस्टिमेसन गरौँला। तर राइट now पुरै स्ट्रक्चरलाई हेर्दाखेरि यो पोसिबिलिटी चाहिँ बढी देखिएको छ। अब एउटा मात्रै अल्टरनेटिभ पोसिबिलिटी के हो त बचेको भनेर भन्नुहुन्छ भने अझै पनि के हामीले बुलिस स्ट्रक्चरमा चाहिँ हामी अझै पनि जान सक्छौँ त, के त्यस्तो सम्भावना छ त भनेर तपाईँले हेर्नुहुन्छ भने एउटा बुलिस सम्भावना भनेको यसमा मैले जुन अल्टरनेटिभ भनेर जुन मैले दिइराखेको थिएँ, यो त अब यो त्यही नै स्ट्रक्चर भइहाल्यो। जस्ट एनिवे, यहीँबाट नै हेरौँ। यहीँबाट हेर्दाखेरि अब यो फिफ्थ वेभ जाँदाखेरि पनि यहाँबाट चाहिँ अझै पनि के तपाईँको यो एउटा हाई भयो, यो हाई भयो, अनि यो गरेर यहाँबाट चाहिँ स्टिल यो मासतिरसम्मको ए वेभ थियो, तल यता आयो बी वेभ बनायो, अनि त्यसपछि सी अझै पनि पेन्डिङ छ कि भनेर one and only alternative bullish काउन्टमा चाहिँ अब यो हुनसक्छ। अब त्यो चाहिँ कतिखेर मात्रै हामीले एनालाइसिस गर्छौँ भन्दाखेरि यो एरियाबाट फर्की, यो दुईवटा एरियाबाट फर्किसकेपछि 2900तिर जाने जर्नीमा तपाईँको मोमेन्टम, भोल्युम, अरू इन्डिसेसहरूको बिहेभियर के कस्तो छ, त्यो सबै बेसिसमा मात्रै हामीले अन्दाजा गर्न सक्छौँ। अहिले नै यो स्ट्रक्चर भ्यालिड भइहाल्ला भनेर आशा गर्नु भनेको हामीले आफ्नो इमोसनसँग चाहिँ गइदियो हुन्थ्यो भनेर प्ले गरे मात्रै हो। थिन पोसिबिलिटी, तर टोटल्ली रिजेक्ट चाहिँ हामी गर्दैनौँ। तर त्यो के हो भन्दाखेरि यहाँ मासतिर जाने क्रममा त्यस्तो कुनै टेक्निकल एभिडेन्सहरू देखियो कि यसले मोमेन्टम गेन गर्छ, स्ट्रेन्थ छ भन्ने टेक्निकल एभिडेन्सहरू देखियो भने मात्रै हामीले यसलाई चाहिँ सब्सक्राइब गर्छौँ योवाला अल्टरनेटिभ सिनेरियोलाई। अदरवाइज प्रेफरेन्स सिनेरियो अघि मैले तपाईँलाई भनिसकेँ, the most probable chances के हो त भनेर भन्दाखेरि यो फर्स्ट वेभ सिद्ध्याएर सेकेन्ड वेभ बनाउन जाँदाखेरि 50% retracement, which is approximately around 2900। अब 40 आयो भने जम्मा 2886को आसपास भयो। अलि मासतिरबाट फर्कियो भने 29 पुर्यायो। त एप्रोक्सिमेटली 2900सम्मको retracement is highly probable, possible। त्यही 2770 हुन्छ या 40 हुन्छ, त्यो एरियाबाट चाहिँ त्यो लेभल चाहिँ पोसिबल छ। यहाँसम्म आइसकेपछि 1, 2, 3, 4, 5 गरेर पहिलो वेभ बनायो, अनि त्यसपछि मासतिर जाँदाखेरि एप्रोक्सिमेटली यस्तो गर्दै लगभग 2900 लग्यो, अनि अल्टिमेटली तल गई झर्ने। यो खालको चिजहरू चाहिँ हामीले नेप्सेमा स्ट्रक्चर बन्न सक्छौँ। विकली चार्टबाट फेरि हेर्दाखेरि लगभग लगभग त्यही नै सिचुएसन मैले भनिसकेको थिएँ कि यो तल आउँदाखेरि फेरि एबिसी गरेर तल आउने, सेकेन्ड वेभ बनाउने, पुरा जुन चाहिँ यहाँदेखि सुरु भएको वेभ थियो त्यो एउटा कन्क्लुजन गर्यो। अनि त्यसपछि थर्ड वेभको जर्नी फेरि 1, 2, 3, 4, 5 गर्दै यसरी लिएर जाने। भने मन्थली चार्टमा पनि हामीले हेर्ने हो भने यो अलमोस्ट अप्पर ब्यान्डलाई पनि नछोइकन अहिले अगस्त महिनाको अहिलेसम्म जुन चाहिँ हाम्रो यो जुलाई महिनामा क्यान्डल बनाएको थियो, त्यसको पार्सियल रिट्रेसमेन्ट अहिलेसम्म गरिएको छ। त अगस्तै महिनाभित्र त यो लोलाई पक्कै पनि नतोडेर, तर यसको हाफ अफ the क्यान्डलको आसपास पनि आउँदाखेरि पनि ठुलै हुन्छ। भनेपछि अगस्त महिनामा पोसिबली अलिकति बिचको जस्तो हामीले ऊ भन्छौँ, के अरे, बुलिस हरामी टाइपको या फेरि बुलिस होइन, अब बेरिसै हरामी टाइपको भनौँ, बुलिस हरामी होइन, बेरिस हरामी टाइपको प्याटर्न्सहरू बनाउन सक्छ यसले। र अल्टिमेटली अहिलेको तल चाहिँ 2481मा मिडल ब्यान्ड सपोर्ट देखिएको छ र लोवर ब्यान्ड सपोर्ट त निकै नै तल छ। तर चाहिँ यो मन्थली चार्टमा 4-5 महिना बिताइदियो भने यो लोवर ब्यान्ड चाहिँ यहीँ मासतिर गएर अप्रोक्सिमेटली 2400को आसपास आउँछ। मार्केट प्रोस्पेक्ट्सबाट हेर्ने हो भने जुन मन्थली जुन हाम्रो भोल्युम आएको थियो in the month of August 2024, त्यसको भोल्युमलाई हेर्ने हो भने it was आजसम्मको डेटको हाइएस्ट रजिस्टर्ड भोल्युम हो मन्थली बेसिसमा। तपाईँको इभन तपाईँको यो बेलामा डेली बेसिसमा पनि यो 3048को हाई बनाउँदाखेरि अहिलेसम्मकै रेकर्ड भोल्युम थियो। त्योभन्दा अलि पहिला थियो, रेकर्ड भोल्युमसहित चाहिँ गरेको थियो। भनेपछि अहिले तपाईँको 3048 जाँदाखेरि which is the second highest। र यो चाहिँ हुन त अब प्राइसमै डाइभर्जेन्स भएन, त्यही भएर प्राइस भोल्युम डाइभर्जेन्स भन्न मिल्दैन यसलाई। तर अलमोस्ट त्यही लेभलमा लिएर जाँदाखेरि यो चाहिँ भोल्युममा डाइभर्जेन्स थियो। भोल्युमभन्दा पनि टर्नओभर भनौँ है, फेरि म त्यो भोल्युम भनौँ भनेर धेरै भनिराखेको हुनाले भोल्युम नै भन्न आउँछ। मैले अब भोल्युम भने भने पनि तपाईँले टर्नओभर भनेर बुझ्नु होला। भनेपछि यो मोमेन्टम गेन गर्दाखेरि जुन खालको स्ट्रेन्थ थियो, यहाँ तपाईँको ओभरअल पार्टिसिपेसन थियो, सबै इन्डिसेसहरूले पार्टिसिपेट गरेका थिए। यहाँ पनि ब्याङ्कहरू अनि त्यसपछि सर्टेन तपाईँको अलिअलि के अरे माइक्रो फाइनान्सले राम्रो पर्फर्म गर्यो। अनि त्यसपछि आएर डेभलपमेन्ट ब्याङ्कले राम्रो पर्फर्म गर्यो। हाइड्रोले पनि अलिअलि मोरलेस ठिक ठिकै, धेरै राम्रो पनि होइन, ठिक ठिकै खालको पर्फर्मेन्स गर्यो। ब्याङ्कले चाहिँ यो मोमेन्टम गेन गर्दाखेरि जतिको मोमेन्टम गेन चाहिँ गर्न सकेन, अलिकति कम नै रह्यो। तर चाहिँ फेरि पनि यो खालको टर्नओभर्सहरू आउँदाखेरि यो टर्नओभरमा मेजर कन्ट्रिब्युसन यसपालिको यति बेलाको मेजर कन्ट्रिब्युटर ब्याङ्क थियो, यति बेलाको मेजर टर्नओभरको कन्ट्रिब्युटर हाइड्रो थियो, होइन? कम्प्लिटली हाइड्रो लेड हो यो। टर्नओभर नै तपाईँको हाइड्रोमा धेरै नै बढिराखेको थियो। र भनेपछि डाइभर्जेन्स छ त what does it mean कि possibly this is the scenario of the double top। अब डबल टपको सिनेरियोमा के हो त? If it is a double top, then it has to break which योवाला level, होइन? विकलीबाटै हेर्नुभयो भने पनि if it is a double top, योवाला level चाहिँ ब्रेक गर्छ। त्यो भनेको एप्रोक्सिमेटली ब्रेक गर्ला, त्यसको आसपास आउला भन्दाखेरि पनि 2400को लेभल भयो। ओभरअल टेक्निकल प्यारामिटर्सबाट हामीले हेर्ने हो भने मार्केट चाहिँ ओभरअल ट्रेन्डमा चाहिँ नेगेटिभ छ र अहिले चाहिँ कहीँ न कहीँ पोसिबल होला 2770 या 2740, यो दुईवटा लेभलबाट एउटा बाउन्स आउन सक्ने एक्सपेक्टेसन चाहिँ हामीले लगाउँछौँ। किन भन्दाखेरि यो तल आएको केसमा पनि यसले चाहिँ स्ट्रक्चर रूपमा तल आउनुपर्छ। अब राम्रै एबिसी स्ट्रक्चरै आउने हो भने it has a lot of up down, up down, फेरि अप डाउनवाला सिक्वेन्सहरू यसले बनाउनुपर्छ। मार्केट चाहिँ सिधा रेखामा तल चाहिँ आउँदैन। ट्रेन्ड चाहिँ ओभरअल डाउन हुन सक्ने सम्भावना अब 80% प्रोभाबिलिटी The entire trend यहाँबाट चलेको, यहाँबाट मात्रै होइन, तपाईँको 1816बाट, नोभेम्बर 2023बाट चलेको ट्रेन्ड चाहिँ कन्क्लुड भयो भन्ने कुरालाई बढी वेटेज दिन्छ। नाउ अब हामी आउँ ब्याङ्किङ इन्डेक्समा। ब्याङ्किङ इन्डेक्समा although there is a thin possibility, यहीँबाट नै इमिडिएटली लगिदियो भने सम्भावना छ है, अझै पनि एउटा फिफ्थ वेभ बनाउने भनेर भनेको, now it doesn't look, होइन? यो सबै पोसिबिलिटिजहरू रिजेक्ट भइदिए। त सम्भावना के हो त भनेर भन्दाखेरि यसलाई डब्लु एक्स वाई जुन भनेर भनेका थियौँ हामीले, अब त्यो नभएर still this is the X and Y is still pending, होइन? डब्लु यहीँ नै भयो, माथितिर जाँदाखेरि यो थ्री वेभ गयो, तलतिर आउँदा थ्री वेभ गयो, अनि यो यहाँ चाहिँ कन्सोलिडेट गर्यो यतैपट्टि, यहाँबाट बटम लगाएर माथितिर यो गयो, कन्क्लुड गर्यो। अनि त्यसपछि अब यसले तल आउँदाखेरि, why wave आउँदाखेरि कसरी आउने त भनेर भन्नुहुन्छ भने अब somewhere around A, B, C, होइन? यहाँ आइसकेपछि बल्ल यसले सेकेन्ड वेभ क्रिएट गर्ने, अनि त्यसपछि बल्ल त्यसपछि थर्ड वेभको र्याली क्रिएट गर्ने यहाँबाट, त्यसपछि थर्ड वेभको यो खालको र्याली। अब त्यसै गरी डेभलपमेन्ट ब्याङ्कमा the one has concluded. अबको पुरा स्ट्रक्चर चाहिँ के हो भनेर भन्नुहुन्छ भने यो खालको स्ट्रक्चर, 1, 2, 3, 4, 5 ए बनाउँछ, अनि आएर त्यसपछि यहाँ ए बनायो, बी बनायो, अनि सी बनायो। वान सिद्धियो, अब पालो टूको। यो खालको स्ट्रक्चर चाहिँ डेभलपमेन्ट ब्याङ्कले बनाउन सक्ने सम्भावना भयो। फाइनान्सको के यो एउटा फिफ्थ वेभ पेन्डिङ हो त भनेर भन्दाखेरि अब यसले टु मच कन्फ्युजन गरिसक्यो। अब बढीभन्दा बढी के गरिदेला त भनेर भन्नुहुन्छ भने स्टिल अझै पनि यसलाई ब्रेक नगरिकन लगभग लगभग यो एरियाबाट यो एउटा हाई चाहिँ ब्रेक गर्न सायद जाला कि, कहिलेकाहीँ चाहिँ त्यो हुन्छ, त्यस्तो खालको र्यालीमा चाहिँ फाइनान्सलाई चाहिँ भगाइदिने खालको पनि हुनसक्छ। अनि त्यो धेरै मास्तिर नगएर फेरि अल्टिमेटली फाइनान्सको स्ट्रक्चर एक्सट्रिमली बियरिस छ। अब यो एउटा सानो स्विङ्सहरू अझै पनि एउटा लैजाला कि भनेर केही न केही आश चाहिँ गर्न सक्यौँ। यदि यतापट्टि सपोर्ट लियो भने, यो अलरेडी खसिसकेको कारणले गर्दाखेरि मार्केट कुनै पनि होल्ड हुन सक्ने, कन्सोलिडेट हुन सक्ने सम्भावना बन्यो भने चाहिँ यो एउटा स्विङ चाहिँ गरिदिन सक्छ। अब स्टिल अझै यसले यतापट्टि फोर्थ बनाएर फिफ्थ, अब धेरै मासतिर पनि जाँदैन, म्याक्सिमम् लगिदिएछ भने अब यो लेभलबाट तपाईँको इभन मासतिर लग्यो भने पनि कसरी लाने हो त भनेर भन्नुहुन्छ भने let suppose अब यहीँसम्म नै आइदियो, 24सम्म नै आइदियो। यहाँबाट तपाईँको 2950, ल एकछिनलाई मानौँ अलि बढी गऱ्यो भने 3000 गऱ्यो भने चाहिँ 25%को आसपासको र्याली इन्डेक्समा, होइन? त्यो फेरि तपाईँको फाइनान्स जस्तो इन्डेक्समा मार्केट सम्हालिएर यसो एक दुई दिन हावाहुरी आयो भने 25%को र्याली नल्याउला भन्ने सम्भावना हुँदैन, हेर्नुहोस्, होइन? त्यो गरेर लगभग लगभग टेन्टेटिभ एरिया त यो लगभग 3000को आसपासै, यहाँसम्म गयो भने पनि 25%को आसपासको र्याली क्रिएट गर्ने हो। इनकेस यति तल नआइकन यहीँबाट नै स्लाइटली यहीँबाट नै फर्कियो, यताबाट फर्कियो भने पनि लगभग लगभग 20-21%को आसपासको र्याली क्रिएट गर्न सक्यो यसले। त भनेपछि त्यो खालको स्विङ्सहरू बजार सम्हालिएको केसमा फाइनान्समा आउन सक्ने देखिन्छ, किन भन्दा यसले रिट्रेसै गरेको छैन अहिलेसम्म। मासतिरपट्टि कमसेकम पार्सियल भए पनि त रिट्रेस गर्नु पर्थ्यो, अब त्यो पनि गरेको छैन। इभन तपाईँको केही नभए पनि यो 50%को आसपास गर्दाखेरि पनि यो 3040को आउँथ्यो, होइन? अरूले चाहिँ पुरै बुल लिएर गएर मासतिर लाने, फाइनान्सले चाहिँ 50% पनि रिट्रेसमेन्ट गर्न नसक्ने भन्दाखेरि there is a chances कि यो खालको चिजहरू अझै पनि पोसिबल छ कि भनेर हामीले एस्टिमेट गर्न सक्छौँ टिल it holds यो ट्रेन्ड लाइन। यो ट्रेन्ड लाइन होल्ड गर्दासम्म त्यो चान्सेस छ, तर अल्टिमेट चाहिँ यो पनि हो, त्यो पनि ध्यान दिनु होला साथीहरूले। किन भन्दा यसको जुन प्याटर्न हो त्यो चाहिँ तपाईँले हेर्नुहुन्छ भने विकली चार्टमा हेर्नुभयो भने यहाँबाट प्रष्ट हुन्छ। विकली चार्टमा 2012मा 12देखि चलेको 16मा पहिलो वेभ बनायो, यो चाहिँ तपाईँको 2020मा दोस्रो वेभ बनायो, 1 2 3 4 5 गर्दै फिफ्थ वेभ, फिफ्थको थर्डको फिफ्थ वेभ एक्सटेन्सन गर्दै यसले थर्ड वेभ बनायो। अनि त्यसपछि यो पुरा तल ABCDE गर्दै यहाँ कन्सोलिडेट गर्दै नोभेम्बर 2023मा यसले फोर्थ वेभ सिद्ध्यायो। अनि यहाँ चाहिँ यसले फिफ्थ वेभ सिद्ध्याइसक्यो। त यो हाईमा, अब यो हाईमा जाँदाखेरि इन्टरनल काउन्टमा मैले भनिसकेँ 1 2 फेरि 1 2 3 4 5। अब यो अलिकति कम्प्लेक्स छ। अब कम्प्लेक्समा चाहिँ हामीले केसम्म भन्न सक्छौँ भनेर भन्दाखेरि अब यो स्ट्रक्चरलाई नभनेर अब विकली चार्टबाट अलिकति हामीले हेऱ्यौँ भने यहाँ 1 गरिदियो, यसलाई 2 गरिदियो, अनि तपाईँको यो 3 भयो, अनि यो तल आएको 4 भयो, अनि यो 5 भयो। Then it has concluded. त भनेपछि यहाँबाट तल ए आयो, बी मासतिर गयो, अनि सी आयो। सी आउँदाखेरि जहाँबाट सुरु भएको थियो त्यहीँसम्म फर्किएर आयो। यसको चाहिँ लार्जर डिग्रीको फिफ्थ वेभ सिद्धिसकेको कारणले गर्दाखेरि यसको रिट्रेसमेन्ट पनि डिप नै हुन्छ। अब माइक्रो फाइनान्समा इभन यहीँसम्मै आए पनि अब हाई ब्रेक गर्न सक्ने सम्भावना कम छ, निकै नै कम छ। त ट्रङ्केटेड फिफ्थ वेभै भए पनि यो 5600सम्म लैजाला कि भनेर यसमा बरु अलिअलि आशा गर्न सकियो, यो लोवर ब्यान्डमा एकपटक सपोर्ट लेला भनेर। त माइक्रो फाइनान्सको चाहिँ त्यो खालको ट्रेन्ड रहन सक्यो भने लाइफ इन्सुरेन्समा यो डब्लु एक्स वाई फेरि एक्स अनि त्यसपछि एबिसी गर्दै अल्टिमेटली तिनै लेभल्सहरूमा पहिलाकै यो जहाँ चाहिँ डब्लु बनाएको थियो त्योभन्दा पनि स्लाइटली तल लिएर आएर जेड वेभ यो सिद्ध्याउने, अनि यसको पनि प्याटर्न यहाँ चाहिँ फर्स्ट वेभ बनायो, यो सेकेन्ड वेभ कन्क्लुड गर्ने। त्यसपछि हाइड्रो पावरलाई अब फिफ्थ यहाँ सिद्धिएर यो तलसम्म ए आयो, फेरि एबिसी गर्दै माथितिर बी गयो, जसलाई फ्ल्याट करेक्सनको पार्ट हो भन्न सक्यौँ। अब फ्ल्याट करेक्सनको पार्ट हो भने यो लोवर बोलिन्जर ब्यान्डको आसपासको सपोर्ट लिएर यसले फर्स्ट वेभ बनाउला, मिडल ब्यान्डको आसपास रेसिस्टेन्स लिँदै यसले सेकेन्ड वेभ बनाउला, अनि थर्ड फोर्थ फिफ्थ गर्दै यो C as a expanded flat correction भन्छौँ यसलाई, एक्सपेन्डेड फ्ल्याट करेक्सन्सको रूपमा चाहिँ यसले काम गर्न सक्ने सम्भावना अब यो देखिएको छ। यसको पनि गयो भने बी वेभकै रिट्रेस, ए सेकेन्ड वेभकै रिट्रेसमेन्ट हो, 1 2 3 4 र 5 गर्दै। होटल्समा स्टिल वेदर इभन कहाँसम्म भनेर भन्नुहुन्छ भने यो लेभल नतोड्दासम्म, यो लेभल भनेको एप्रोक्सिमेटली तपाईँको 6300, 6300भन्दा मुनि नआउँदासम्म what we can expect it is still तपाईँको लगभग लगभग यता ब्यान्डतिर आएर एउटा यो चाहिँ पेन्डिङ अझै पनि हुनसक्छ। होटल्सले यो हाईलाई ब्रेक गर्न सक्ने सम्भावना चाहिँ ओपनै छ। त भनेपछि एउटा चाहिँ तपाईँको अलिकति अहिलेसम्म हामीले एनालाइसिस गर्दाखेरि के देख्यौँ भनेर भन्दाखेरि बजार सम्हालियो भने 20-1%को आसपासको रिटर्न फाइनेन्समा देख्न सक्छौँ। एउटा होटल्समा चाहिँ क्लोज वाच राखौँ, सपोर्ट लिन्छ कि लिँदैन। अर्को चाहिँ माइक्रो फाइनेन्समा धेरै त होइन, माइक्रो फाइनेन्समा गयो भने कति जाला त भनेर हामीले हेऱ्यौँ भने अब इभन यो लोवर बोलिन्जर ब्यान्डबाट 5600सम्म लगिदियो भने यहाँबाट चाहिँ लगभग लगभग त्यही 8-10%को आसपासको मात्रै होइन, त्यो चाहिँ एउटा पोसिबिलिटी बाँकी रहन्छ। होटलको भयो। अनि त्यसपछि अब म्यानुफ्याक्चरिङ ए नन लाइफको त मैले भनिसकेँ। नन लाइफको पनि के हो भनेर भन्नुहुन्छ भने अब यो फेरि अगेन यो ट्रिपल जिगज्याग भन्दा पनि अगेन यो पहिलो जिगज्याग भयो, फेरि तल आयो यो दोस्रो जिगज्याग भयो, यो एबिसी, यो अझै पनि कुराहरू मिलिराखेको छैन। अब पोसिबली यसलाई चाहिँ फेरि यो बाउन्स चाहिँ अलिकति कम्प्लेक्स टाइपको कम्बिनेसन टाइपको करेक्सन्सहरू बनायो भन्न सक्छौँ। त अब यसलाई हामीले हेर्दाखेरि फेरि के देख्ने भयौँ त 1, 2, 3, 4, 5 गर्दै यहाँ आयो भनेपछि this has made a overlapping pattern बनाउँदै बल्ल यसले यहाँ के बनायो, डब्लु बनायो, एबिसी गरेर एक्स गयो अनि एबिसी गर्दै वाइ, यो प्याटर्नमा चाहिँ यसलाई फिट गर्न सक्यौँ। त यो गरिसकेपछि बल्ल सेकेन्ड वेभ यतातिर। Okay, now come to the manufacturing. म्यानुफ्याक्चरिङमा this is possible कि एउटा तलपट्टि आउने अनि त्यसपछि स्विङले जाँदाखेरि यसलाई माथितिर ब्रेक गर्ने अनि त्यसपछि फेरि तलपट्टि यहाँ ब्रेक गरेर यसले चाहिँ बल्ल सेकेन्ड वेभ यहाँ क्रिएट गर्ने। Or still we can say that the fourth wave yeah blah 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 जे भने पनि भयो। त फोर्थ वेभ भन्दा पनि अब यो खालको स्विङ्सहरू क्रिएट गरेर अल्टिमेटली चाहिँ अब यतैपट्टि अब यो this also can be है, यही नै तपाईँको फिफ्थ वेभ भएर यसरी सेकेन्ड वेभ, यो चाहिँ पोसिबिलिटी छ होइन। अब ओभरअल मार्केट डाउन भएको हुनाले यसले स्विङ ब्रेक गरिहाल्ला कि भन्ने कुरामा अलिकति हामीले स्केप्टिकल हुनु जरुरी छ, सायद नगर्न पनि सक्छ। यो खालको सेकेन्ड वेभ बनाएपछि त्यसपछि मात्रै थर्ड वेभका जर्नीहरू समात्ला। अदर्समा अब अदर्समा चाहिँ अब अलिकति पोसिबली केही नभए पनि यो लोलाई ब्रेक गर्ने गरी चाहिँ एकपटक आउँछ। अब रिभिजिट फेरि गर्नुपर्ने हो होइन, यो फर्स्ट वेभ नभएर फेरि तपाईँको 1 2 3 अब यो 4 भन्न फेरि अलिकति लगभग लगभग ओभरल्याप गरेको जस्तो छ अब यो एरियाले, त्यो भन्न पनि गाह्रो छ। त भनेपछि डाउटफुल छ, तर यो लोलाई चाहिँ ब्रेक गर्छ। अब यो पुरै यतापट्टि 4सम्म पनि आउन सक्थ्यो, 1900सम्म पनि। अब 1900सम्म नआइदिएला, तर कतिसम्म मोटामोटी भनेर भन्दाखेरि 2100 2200को आसपास चाहिँ पोसिबल छ भनेर हामीले अदर्सलाई भन्न सक्छौँ। अब now others पछि आयो तपाईँको I think यो ट्रेडिङलाई हामीले हेऱ्यौँ भने यही हो, यो स्विङ तलमाथि गर्ला। फर्स्ट वेभ यसले बनाइसक्यो अनि यहाँ ट्रायङ्गल बनाएर एबिसिडी, सरी, तपाईँको एबिसिडिई गर्दै अनि त्यसपछि तलपट्टि सेकेन्ड वेभ यसले बनाउन सक्ला। Now come to the approximately इन्भेस्टमेन्टवाला part आयो। इन्भेस्टमेन्टमा फेरि अब यो अगेन ट्रायङ्गुलर ब्रेक हो भने यसलाई ब्रेक गरेको छैन। अब यो समथिङ प्याटर्न चाहिँ एबिसी गर्दै यतापट्टि लिएर गएर फेरि स्टिल यसले अझै पनि यो फिफ्थ वेभ नभएर फोर्थ वेभ पनि अझै पनि बन्दै नै छ। त भनेपछि यसपछि मात्रै फिफ्थ वेभ यो पोसिबल हुने। यो खालको प्याटर्न चाहिँ अदर्सले बनाउन सक्यो। अब यहाँ साना बाउन्सहरू आउला नै। अब यो सिधै यो वेभ भनेको यो मात्रै होइन, अलमोस्ट सबैले पोसिबल छ कि यहाँबाट चाहिँ तपाईँको लोवर ब्यान्डमा सपोर्ट लिने, मिडल ब्यान्डमा टच गर्न जाने, अनि त्यसपछि पहिला 1 2 3 4 गर्दै ए वेभ आउने, अनि त्यसपछि फेरि बी वेभ जाने। लगभग लगभग सबैका प्याटर्न्सहरू यसै गरी नै बन्ने हुन्। सबैका प्याटर्न्सहरू लगभग लगभग यसै गरी नै डेभलप हुने हुन्। ल, this is all about सबै इन्डिसेसको बारेमा मैले तपाईँहरूलाई व्याख्या गरिसकेँ। अब हामीले फ्लोर ओपन गर्छौँ तपाईँहरूको क्वेसन एन्सर्सको लागि र तपाईँहरूले जे आफ्नो प्रश्नहरू छ त्यो सबै सोध्न चाहिँ तपाईँहरूले सक्नुहुन्छ। च्याट बक्स पनि हामीले अहिले ओपन गरिदिएका छौँ, च्याटमा पनि तपाईँले सोध्नुहुन्छ। म चेतनारायणजीलाई च्याटबाट कुनै क्वेसन्सहरू छ भने मोडरेट गर्न भनेर म भनिदिन्छु। पहिला चाहिँ तपाईँहरूको डाइरेक्टली जुन प्रश्नहरू हो त्यो लिन चाहन्छु। तपाईँहरूले ह्यान्ड रेज गर्नु होला, त्यसपछि म चाहिँ ह्यान्ड रेज तपाईँहरूलाई पर्मिट गरेर क्वेसन सोध्न सक्नुहुन्छ। ल, गणेश कुमार पौडेलजी, प्लिज।
सर नमस्कार।
नमस्कार नमस्कार।
सर, मैले एउटा मेरो जिज्ञासा चाहिँ अहिले यो जुन नेप्सेमा अहिले जुन ट्रेन्डहरू चेन्ज भइरहेछ नि, त्यो हिसाबले जस्तो सरले योभन्दा अगाडि जुन हाम्रो उसमा पोस्ट गर्नु भएको छ नि इन्डिभिजुअल स्टकहरूको, त्यसमा पनि पुरै चेन्ज आउने हो सर?
कुनमा?
जस्तो सरले जस्तो हामीले जुन त्यो विभिन्न स्टकहरूको जुन चार्टहरू पोस्ट गर्नुभएको छ।
यो तपाईँको जुन बुलिस सिनेरियो थियो होइन, त्यो बुलिस सिनेरियो रहँदासम्म ती लेभल्सहरू भ्यालिडेट थिए।
हजुर।
अब मार्केटले त्यो बुलिस सिनेरियो नै चेन्ज गरिदिइसक्यो।
हजुर।
Now it is the bearish scenario, होइन?
हजुर।
त्यो बियरिस सिनेरियोको केसमा जुन एजम्सन्स मार्केटले अझै एउटा हाई बनाउन लैजाला भन्ने जुन एजम्सन्सको बेसिसमा हामीले स्टक्सहरू गरेका थियौँ, अब त्यसलाई चाहिँ के हो भन्दाखेरि तपाईँले वेट के गर्ने हो त भन्दाखेरि यो आएर यो र्याली जाँदाखेरि त्यो र्यालीमा what ever त्यहाँसम्म जान्छ त्यति बेला चाहिँ एक्जिट गरेर बस्ने हो।
हजुर, ए भनेपछि अहिले त्यो चाहिँ त्यो जुन त्यो पोस्टमा छ त्यसलाई चाहिँ हामीले फलो नगर्दा भयो सर अहिले?
अहिले नगर्दा हुन्छ, किन भन्दाखेरि त्यो सिनेरियो नै पुरै मार्केटको सिनेरियो नै चेन्ज भइसक्यो होइन। अब तपाईँको रिट्रेसमेन्ट अलिक बढी बुलिस भएकाले चाहिँ बढी रिट्रेसमेन्ट गर्ला, या त्यो त्यति बेला चार्ट पोस्ट गर्दाखेरि जुन जुनले तपाईँको अहिले धेरै नखसेर कन्सोलिडेट गरेका छन् तिनीहरूले चाहिँ नयाँ हाई ब्रेक गर्ला होइन।
हजुर। हजुर। हजुर।
कन्सोलिडेट मात्रै गरिराखेको है। अब जस्तो भनौँ नेप्से त यहाँबाट यहाँसम्म खसेर आइसक्यो, कुनै त यतै यतैतिर कन्सोलिडेट गरिराखेका छन् नि होइन।
हजुर हजुर। हजुर।
त्यस्तो स्टक्सले नयाँ हाई ब्रेक गर्न सक्यो यो बाउन्स जाँदाखेरि होइन? अब जुनले डिप हानिसकेका छन् तलपट्टि तिनीहरूको केसमा चाहिँ जाने रिट्रेसमेन्ट नै हो।
हजुर। हजुर।
सर, अनि अर्को एउटा मेरो जिज्ञासा, जस्तो यो अहिलेको जुन सिनारियो छ नि, एकदमै जस्तो हामीले जुन एक्सपेक्ट गरेका छौँ त्यो अनुसार नचलेर मार्केट तल खसिरहेको अवस्थामा हामी कुन सेक्टरमा चाहिँ केही इन्भेस्टमेन्ट गरेर बस्दा राम्रो हुन्छ र केबाट चाहिँ अहिले बाहिर निस्किँदा राम्रो हुन्छ सर?
सबैभन्दा wise decision when market is not supporting you, better to sit on cash, होइन? अब तैपनि कतै लुक्ने ठाउँ खोज्नुहुन्छ भने त्यो लुक्ने ठाउँमा अलि सेफ बेटिङ चाहिँ तपाईँको होटल्समा देखिएछ।
होटल्समा, हजुर।
होइन? अर्को चाहिँ तपाईँको हाइली भोलाटाइल छन्, लोवर लेभलमा भएका फाइनान्सहरूमा चाहिँ एउटा स्विङहरू होइन 20-22%को स्विङ खान सकिन्छ कि, जुन चाहिँ अलि तल लेभलमा छन् तिनीहरूमा चाहिँ सायद तपाईँले अलिकति आशा गर्न सक्नुहुन्छ। त्यो पनि फाइनान्स पनि फेरि भयङ्कर मासतिर भएका फाइनान्सहरूमा नगर्नुहोस्, किन भन्दा तिनीहरूको रिस्क तपाईँको इनकेस फर्किएन भने तिनीहरू खस्ने रिस्क त धेरै ठुलो छ नि त।
हजुर हजुर।
होइन, त्यही भएर हामीले फर्किन्छ कि भनेर आश गर्ने, फर्किँदै फर्किएन। अब जस्तो भनौँ 2800बाट त पक्कै पनि केही नभए पनि 2830-40को बाउन्स आउँछ कि भनेर पर्ख्यौँ, 3 दिन भइसक्यो अझैसम्म फर्किँदैन, होइन? अब त्यस्तो सिनेरियो भइदियो भने त फेरि त्यो निकै नै हाई प्राइस पे गरेका फाइनान्स कम्पनीहरूले त त्यहाँबाट खस्न सुरु गरे भने त डम्पिङ हुन सुरु गरे, जसरी पम्प भएको थियो त्यसै गरी डम्प हुन सुरु गऱ्यो भने त तिनीहरूको खसाइको स्पिड बढी हुन्छ, होइन?
हजुर सर।
जुन चाहिँ अलरेडी एकदमै लोवर रेटमा आइसकेका फाइनान्सहरू छन्, जुन एकपटक चलेका थिए अब लोवर रेटमा आएछ, त्यस्तो बेलामा कहिलेकाहीँ के हुन्छ भन्दाखेरि त्यो अलि अब कम्प्लिटली रिटेल फसेको केसमा त केही पनि हुँदैन, होइन? अलि ठुलो पार्टिजहरू किताहरू अब तपाईँलाई थाहा नै छ नि त, नेपालको मार्केटमा पम्प एन्ड डम्प चलिरहेको छ, होइन? त्यस्तो पार्टिजहरूले एकपटक आफूले एक्जिट गर्न भए पनि त्यो चाहिँ ल एकपटक फाइनल कोसिस गरौँ न त भन्छन्। अब त फाइनल कोसिस कतिखेर गर्ने हो त? जब नेप्सेले यो खालको र्याली दिने बेलामा मात्रै,
हजुर,
त्यति बेला फाइनल कोसिस हुन सक्छ है। ल अब हाम्रो तारामणि पाण्डेजी।
सर एउटा सानो अर्को मेरो जिज्ञासा है, जस्तो अहिले फोर्थ क्वार्टरको रिपोर्ट आइरहेको हिसाबले यसलाई चाहिँ जस्तो हामी के फन्डामेन्टली स्ट्रङ के कम्पनीमा चाहिँ बस्ने हो कि त्यसमा त्यसको पनि झर्ने ऊ चाहिँ त्यही नै हुन्छ सर?
ओभरअल सेन्टिमेन्ट डाउन भएको बेलामा मार्केटले फन्डामेन्टल रिजन पनि खोज्दैन, सेन्टिमेन्ट अप भएको बेलामा पनि फन्डामेन्टल रिजन खोज्दैन, होइन? त भनेपछि अब तपाईँ 4-5 वर्षलाई होल्ड गर्ने हो भन्नुहुन्छ भने त why not, होइन?
हजुर।
होइन, तपाईँ सर्ट टर्म ट्रेडर हो भने सर्ट टर्ममा त्यो भोलाटिलिटी, त्यो फ्लक्चुएसन्स इभन तिनीहरूले पनि ल्याउँछ। फरक यति पर्ला, कुनै कुनै स्टक्सहरू 30-30% खस्दाखेरि अलि राम्रा फन्डामेन्टल भएका जम्मा 10% खस्देला।
हजुर।
होइन, फरक त्यति मात्रै हो, रिलेटिभली कम खस्ला, तर पुरै ट्रेन्डलाई भत्काएर लैजान्छ। एउटा दुइटा निस्कन सक्छ, तर चाहिँ त्यो पुरै ट्रेन्डलाई चाहिँ बक गरेर मासतिर लैजान्छ भन्ने कुरा चाहिँ मैले त्यति साह्रो एक्सपेक्ट गर्दिनँ है। ल तारामणि पाण्डेजी प्लिज।
सर नमस्कार।
नमस्कार।
सर मेरो जिज्ञासा चाहिँ जस्तै यो हाम्रो युएनसी इन्भेस्टमेन्टको बारेमा पनि थियो, त्यसका लागि तपाईँसँग पर्सनल कनेक्ट हुनलाई के गर्न पर्ला?
हुन्छ, तपाईँले उ गर्नुहोस्, हाम्रो वाट्सएप नम्बर छँदैछ होइन, त्यसबाट चाहिँ डिएम गरेर मलाई विष्णु सरको नम्बर दिनुहोस् न भनेर भन्नुहोस्, उहाँहरूले प्रोभाइड गरिदिनुहुन्छ, केही छैन।
हस् सर, हुन्छ त, thank you.
हाम्रो लेखनाथ आचार्यजी, तपाईँले अनम्युट गर्नु। बोलिसकेको साथीहरूले ह्यान्ड लोवर गरिदिनु होला है। लेखनाथजी प्लिज।
सर नमस्कार। अब यो सरसर्ती हेर्दाखेरि सरले भने जस्तो सिनारी चाहिँ अब मौसम अलिकति यो सिजनल जस्तो पनि छ नेपालको मार्केट, त्यो हिसाबले अब 100 पनि 2900 मात्रै जाला त सर कि योभन्दा अलि माथि जान्छ, के हुन्छ?
अब मैले भनिसकेँ नि, पहिला त कमसेकम बाउन्सको सिनेरियो त बनोस्, पहिलो प्रायोरिटी है। अहिले त तपाईँको कुनै पनि क्यान्डलले कुनै पनि क्यान्डलले तपाईँको फर्किने भनेर कुनै क्यान्डलले अहिलेसम्म सब सङ्केत दिएको छैन। यो क्यान्डल पनि बुलिस होइन। यो क्यान्डल के हो? कन्टिन्युएसन क्यान्डल हो। हेर्नुहोस् है, मैले तपाईँहरूलाई याद छ भने तपाईँहरूले के सुन्नुभएको थियो, मैले कतै भनेको थिएँ, यो थ्री ब्ल्याक क्रो बनिसक्यो होइन।
आज भनेको सर।
थ्री ब्ल्याक क्रो बनेपछि चौथो दिन मार्केटले हल्ट गर्छ, रोकिन्छ। हुनसक्छ पाँचौँ दिन पनि रोकिन सक्छ, एक दुई दिन या 3 दिन रोकिएला, तर त्यो 3 दिन रोकिँदाखेरि इभन यो क्यान्डललाई पनि ब्रेक गर्दैन। थ्री ब्ल्याक क्रोको, थर्ड ब्ल्याक क्रोको यो क्यान्डललाई पनि ब्रेक गर्दैन भने कन्सोलिडेट गरेर it means फेरि अर्का थ्री ब्ल्याक क्रो बनाउन सक्छ। यहाँ चाहिँ बनायो, आज अलिकति रोकियो। अब आज रोकिँदाखेरि बुलिस क्यान्डल बनाइदिएको भए रिभर्स गर्यो कि भन्थ्यौँ, अब फेरि होइन, यो कन्टिन्युएसन हो। यो प्याटर्न आफैमा फेरि कन्टिन्युएसन हो होइन। अब पोसिबली हुनसक्छ एक दुई दिन फेरि तलपट्टि यो एरियामा ल्याउने, अनि त्यसपछि मात्रै बाउन्स जाने। यो बाउन्स जाँदाखेरि तपाईँको जाने तरिका के हो भनेर भन्नुहुन्छ भने डिपेन्ड गर्छ कसरी जान्छ होइन।
अब त्यो
यहाँ आयो, यहाँबाट हाफ अवे यसरी लगिदियो, तलपट्टि रिट्रेसमेन्ट आयो, यो तरिकाले गयो, अनि यहाँ चाहिँ बियरिस क्यान्डल बनाइदियो। यहाँ जाँदै गर्दाखेरि होइन, यो यहाँ पुगेपछि यस्ता खालका क्यान्डल्सहरू बनायो भने राम राम भन्ने हो, बेरिस क्यान्डल होइन। यो क्यान्डल, this candle, यस्तो खालको चिजहरू बनायो भने राम राम भन्यो, निस्क्यो। अब यो जाँदै गर्दाखेरि यसले कन्टिन्युएसन गर्न सुरु गर्यो, candlestick back to back continuation candle बनाउँदैछ।
अब योभन्दा
कन्टिन्युएसन क्यान्डल बनाउँदैछ भने त्यो क्यान्डल बनाउँदासम्म होल्ड गर्नुहोस्। यो एरिया ठ्याक्कै यो एरियामा गएर बियरिस बनायो भने एक्जिट गरिहाल्ने हो। यो एरियामा जाँदाखेरि पनि बियरिस क्यान्डल बनाउँदैन, बुलिसै मरबुजु बनाइदिएको छ होइन। नेक्स्ट डे कुनै बियरिस क्यान्डल बनाएन, अर्को दिन पनि बुलिस बनाउँदैछ, या कन्टिन्युएसन हल्का सिम्पल तपाईँको त्यो डोजी टाइपको क्यान्डल सानो डोजी बनाएर गरिदियो भने कन्टिन्युएसन हो। त भनेपछि त्यो कन्टिन्युएसनमा अर्को दिनको क्यान्डल स्टिक बुलिस बनिदियो भने फेरि कन्टिन्यू गर्नुहोस् होइन। बनेन भने चाहिँ अहिलेको लागि यो तल खसेको इम्पल्समा what we can expect the corrective rally.
अनि
यो र्याली चाहिँ करेक्टिभ नभएर इम्पल्स समात्न सुरु गर्यो भने यहाँ चाहिँ थाहा पाइन्छ होइन। अहिले हामीले धेरै ठुलो मासतिर अल टाइम हाई नै जान्छ कि भन्ने एक्सपेक्टेसन अहिले छोडिदिउँ, एउटा बाउन्स चाहिँ पक्कै देला भन्ने एक्सपेक्टेसन राखौँ होइन। त्यो दिएको बेलामा त्यसको स्ट्रक्चर के बन्छ, it's all depend on that. ठिक छ हाम्रो
अनि सर यो चाहिँ 2740बाट फर्किन्छ भन्ने आधार के त अनि?
नै त्यो फर्केला कि भन्ने आधार होइन, त्यो के हो त? एक्सपेक्टेसन हो होइन। आधार हेर्नु, 100% आधारहरू हुँदैन नि यो बजारमा। किन भन्दाखेरि यो एउटा रेसिस्टेन्स लेभल थियो, यो रेसिस्टेन्सलाई ब्रेक गरेपछि कसरी र्याली लिएर आएको थियो होइन। अर्को चाहिँ ब्रेकआउट रेसिस्टेन्स पोइन्ट कुन थियो त भन्दाखेरि यो थियो। यो हेर्नुहोस्, बारम्बार यहीँ रिजेक्ट भएको थियो प्राइस। यहाँबाट मासतिर जाँदाखेरि प्राइस कहाँ रिजेक्ट भएको थियो? यो 40मै रिजेक्ट भएको थियो, देख्नुभयो चार्टमा
हजुर हजुर,
होइन? 40मै रिजेक्ट भएको थियो। यो 40लाई ब्रेक गरेपछि गयो नि मजाले, गयो कि गएन?
गयो सर गयो।
होइन? त भनेपछि यो जहाँबाट यसले ब्रेकआउट दिएको थियो त्यो प्राइसलाई रिटेस्ट गरेर एकपटक त्यो एरियामा धेरै जसो पटक, not always, धेरै जसो पटक त्यस्तो एरियामा सपोर्ट लिन्छ होइन। तर के यस्तै क्यान्डल बनाएर यहाँ आइदियो त्यस भए ल 40मा आयो के अरे भनेर बाई गर्ने हो त? होइन।
यहाँ के हुनु पर्यो भन्दाखेरि रिभर्सल क्यान्डल बन्नु पर्यो। यस्ता खालका बुलिस मारुबोजु टाइपका क्यान्डल्सहरू या यस्तो खालको तपाईँको यो अझै अलि भएन, तपाईँलाई म ह्यामर टाइपको क्याट देखाइदिन्छु। अब जस्तो यो इन्भर्टेड ह्यामर थियो होइन, यो चाहिँ इन्भर्टेड ह्यामर बने पनि बुलिसै हो यो वाला प्याटर्न होइन। ह्यामर भनेको कस्तो हुन्छ भनेर भन्दाखेरि पर्खनुहोस् है, म तपाईँलाई देखाइदिन्छु।
अलि थोरै जुम गर्नु न सर।
नै त्यो त पहिला ह्यामर खोज्नु पर्यो नि हजुर। अब जस्तो ह्यामर कुन हो त भन्दा यो ह्यामर हो, बुझ्नुभयो? प्रोपर छैन तर अलिकति यो पुरै बडी माथिसम्म लैजान्छ, तर somehow we can say that this is a hammer होइन। अब तल बटममा सपोर्ट एरियामा ह्यामर बनाउने या तपाईँको बुलिस इन्गल्फ बनाउने। अब बुलिस इन्गल्फ भनेको कस्तो भनेर भन्नुभयो भने this is a bullish engulf. यो क्यान्डललाई पुरै खाइदियो, खाइदिएन यसले खाइदियो होइन। यो खालको बुलिस इन्गल्फिङ भयो, यो क्यान्डललाई पुरै खाइदियो। म यहाँ पनि अब लगभग लगभग ह्यामर जस्तै बनिएको थियो, ह्यामर त होइन, अझै के भन्छ यसलाई, कुन्डोजी भन्छ तपाईँको। म क्यान्डलको नाम फेरि बिर्सेँ अहिले, मलाई ठ्याक्कै भन्न आएन। And this is also a some kind of the reversal हो कि भनेर फिङ्गर क्रस गर्ने हो। तर यो रिभर्सल हो कि होइन भन्ने कुरा कुनले मात्रै कन्फर्म गर्यो त? यो क्यान्डलले गर्यो होइन। यो पुरैलाई खाइदिएर बडी मासतिर क्लोज गर्यो, खाएर बडी मासतिर क्लोज हुनु पर्यो। यो बडी मासतिर क्लोज भएको केसमा कमसेकम यस्ता खालका एभिडेन्सहरू देखिनु पर्यो सपोर्ट एरियामा। त्यो सपोर्ट एरियामा यो खालको एभिडेन्स देखिएन र यस्ता खालका क्यान्डल बनाउँदैछ, ठ्याक्कै सपोर्ट पनि आयो। यसले त भोलि बिहान चाहिँ अलिकति सङ्केत गर्यो, तर जस्तो मानौ यो क्यान्डल होइन, या फेरि यो खालको क्यान्डल बनाइदियो सपोर्ट एरियामा, यहीँ आएर क्लोज भयो, सपोर्ट एरियामा यहीँ क्लोज भयो त भनेपछि अर्को दिनको बुलिस क्यान्डल नबन्दासम्म बजार फर्कियो भन्ने होइन। क्लोज हुन सक्यो, सपोर्ट लियो कि भनेर डाउट गर्न सक्नुभयो, अलर्ट हुन सक्नुभयो, तर ट्रेडको कन्फर्मेसन कहिले लिने हो त? कन्फर्मेसन दिएपछि होइन।
अब जस्तो कि न्यू बाई गर्नलाई हामीले 2740 एउटा त्यो कस्तो किसिमको स्याम्पल गर्छ त्यो अनुसार बल्ल चाहिँ इन्ट्री गर्दा बेटर होला नि।
हो, कन्फर्मेसन तपाईँको रिभर्सलको कन्फर्मेसन नलिँदासम्म यहाँबाट रिभर्सल हुन्छ कि भनेर अलर्ट चाहिँ रहन सक्यौँ, कन्फर्मेसन नदिँदासम्म एन्ट्री चाहिँ गर्ने होइन। तयारी अवस्थामा बस्न सक्यो, एन्ट्री चाहिँ गर्ने होइन। जितेन्द्र शर्माजी प्लिज।
विष्णु सर नमस्कार।
नमस्कार सर, नमस्कार।
सर मेरो एउटा त्यो क्वेसन थियो कि यो जस्तो अहिले हामीले यो फिफ्थ वेभ गएकोमा चाहिँ इन्डिङ डायगोनलको प्याटर्नमा हेरिरहेको छौँ नि त सर, त्यो हेर्दाखेरि त त्यो त फेरि 3 3 3 को प्याटर्नमा जान्छ होइन। त्यसमा जाँदाखेरि अहिले जुन यो सुरुमा हामीले ट्रायङ्गल हेरिरहेको थियौँ त्यो ब्रेकआउट गरेको, त्यसमा त अब यो पाँचवटा वेभ मात्रै गएको देखिन्छ, भन्नुको मतलब ए मात्रै कम्प्लिट भएको जस्तो देखिन्छ।
नै अब त्यसमा हल्का म त्यही भने एउटा मैले अघि अल्टरनेटिभमा के भने होइन, एउटा चान्सेस त्यो खालको चिजहरू गरिदियो भने छ भन्ने हो होइन। अब कतिपय के हुन्छ तपाईँको टेक्स्ट बुक पर्फेक्सन्सतिर जाँदैन, नेपालको मार्केटको नेचरले गर्दाखेरि पनि हो, अलिकति अल्टरनेसन गर्नुपर्ने हुन्छ। त अल्टरनेसन के हो भनेर भन्नुहुन्छ भने नेपालको मार्केट इन जेनरली कस्तो मार्केट हो त? इलिक्विड मार्केट हो होइन। इलिक्विड मार्केटको केसमा कहिलेकाहीँ त्यो सिनेरीहरू हुनसक्छ। अब जस्तो भनौँ यसलाई अलमोस्ट यहाँ पाँचवटा छँदै थिएन, थ्री वेभ भन्न सके, यहाँ पनि थ्री नै हो यो होइन। अब यसलाई थ्री गर्नको लागि यो लो बनायो एबिसी गरेर गर्यो कि होइन। अब अलिकति थ्योरिटिकल इम्पर्फेक्सनमा किन भन्दाखेरि लार्जर प्रोस्पेक्ट्सबाट हामीले हेर्ने के हो त, एक्सपान्डिङ एन्डिङ डायगोनलमा हामीले हेर्ने के हो त, whether the three is greater than one or not छ।
हजुर छ, त्यो फाइभ पनि ग्रेटर नै छ सर।
अनि यो तिनभन्दा पाँच ठुलो छ कि छैन? छ।
छ, ग्रेटरै छ सर।
ग्रेटर छ। दुईभन्दा चार ठुलो छ कि छैन? छ।
छ।
होइन त? स्ट्रक्चर वाइज एन्डिङ डायगोनल तिनभन्दा पाँच ठुलो भएपछि we should assume the ending diagonal has been ended or not भन्ने प्रोस्पेक्ट्समा there is a sufficient evidence कि it may have ended, होइन? कुरा गर्दाखेरि मेकै गर्छौँ है हामीले, प्रोभाब्ली भन्छौँ, होइन?
जस्तो सरले चाहिँ यो डाउन ट्रेन्डको त क्लियर छ, किनभने सरले भन्नुभयो कि अब वान अहिले अब कम्प्लिट हुँदै जाँदैछ, होइन? किनभने इम्पल्सिभ 1 2 3 4 5 आयो भनेर सरले अल्टरनेटमा चाहिँ अब त्यो माथि गएर माथि पनि ब्रेकआउट गर्न सक्छ भन्नुको मतलब ए तल बी आएर माथि सी जान सक्छ
हो, त्यही नै हो। यसको मतलब के हो त भन्दाखेरि यो फिफ्थ वेभभित्रको यो ए हो, यहाँ बी बनायो अनि सी गयो, यसलाई स्लाइटली ब्रेक गरिदियो।
भनेपछि बी बनाउने, बी यसलाई बुझ्ने हो भने त फेरि त थ्री वेभ प्याटर्न्समा चाहिँ तल आएको देखिनु पर्यो। त्यो त्यसको प्रोभाबिलिटी छ सर? बी चाहिँ फेरि थ्री वेभमै आउँछ होला नि, होइन सर?
हो, त्यो एउटा पोसिबिलिटी भयो भनेपछि अब के हो त भनेर भन्नुहुन्छ भने एक मिनट है।
थ्री वेभ चाहिँ कसरी काउन्ट गर्न सकिन्छ भन्ने जिज्ञासा मात्रै हो सर मेरो। त्यो
नै, त्यसलाई जिज्ञासा चाहिँ तपाईँको कसरी म मेटाइदिन्छु भन्दाखेरि एकदमै स्यालो करेक्सन हो, यसैलाई बी भन्नुपर्छ। You got my point?
हजुर सर, त्यसलाई पनि त्यसरी
यो र्यालीलाई नै बी भन्नु पर्यो। यहाँसम्म 1 2 3 4 5 ए आयो, यो र्याली नै बी भयो। अब यसले सी कम्प्लिट गर्ने हो।
हजुर।
बुझ्नुभयो?
बुझियो सर, त्यो यही प्रोभाबिलिटी छ कि छैन भनेर मात्रै
हो, त्यही नै हो है।
हस् सर, हस्, thank you sir.
तर त्यो अहिले नै हामीले यस्तो नै हुन्छ भनेर अहिले हामी सोध्दैनौँ कि त्यो कतिखेर हो त भन्दाखेरि रिट्रेसमेन्ट जाँदै गर्दाखेरिको कस्तो खालको प्याटर्नको बिहेभियर फलो गर्छ। मैले अघि भनिसकेँ नि, मासतिर जाँदै गर्दाखेरि तपाईँको के भन्छ, पर्ख्नुहोस् है, कहाँ थियो, मासतिर जाँदै गर्दाखेरि यहाँ नै होइन, हेर्ने के हो त, मासतिर जाँदै गर्ने क्रममा एबिसी गर्यो, ठ्याक्कै इक्वालिटीमा यहाँ बियरिस क्यान्डल बनाइदियो भनेपछि एबिसी गर्यो है, सिद्धियो है भनेर बुझ्नु पर्यो होइन। अब यो ए पनि होला, यो बी पनि होला, whether this is C or it can be 1 2 3 हुन सक्छ, we actually don't know है। यहाँ त पुग्यो, तर यहाँ पुग्दाखेरि बुलिस क्यान्डलै छ भनेपछि त्यो दिन बेच्ने हो त होइन। अर्को दिन मेरो क्यान्डल बनाइदियो भने बेचौँला, बनाएन अर्को दिन पनि बुलिस क्यान्डल बनाइदियो होल्ड, अर्को पनि बुलिस क्यान्डल बनाइदियो होल्ड, यहाँसम्म पुर्याइदियो होल्ड। त्यति गर्यो भने त 1 2 अब यो 3 बनिहाल्यो। What does it mean? 4 आउला this way, त्यसरी हेर्ने हो है। ल अर्को डिओटी, तपाईँको ओरिजिनल नामबाट आउनुहोस् न प्लिज है। यो युनानिमस नामलाई चाहिँ म I don't feel comfortable है, प्लिज। अब अहिले त आइसक्नुभयो, बोल्नुहोस्, नेक्स्ट टाइम आउँदाखेरि तपाईँको नामसहित आउनु होला।
Sir thank you. मेरो खास क्वेसन अघि हात उठाइहालेँ, करिब करिब आन्सर त आइ नै सक्यो, मैले लो गरिनँ, तर मेरो एउटा सानो जिज्ञासा, सर आइ नै सक्नुभयो। यो मलाई एउटा जान्न मन लागेको, यो लिक्विडिटी यो सबै अहिले लिक्विडिटी पनि सुविधै छ, अब ओभरअल अहिले रिपोर्टहरू पनि समाउ पोहोरको तुलनामा अलिकति पोजिटिभ नै छ, सबै छ। अब यो इन्डिकेटर अब सरले यो जसरी बताउनु भयो त्यो पनि ठिक छ, तर यो पोजिटिभ माहौल पनि यसरी नै यति डाउन जान सक्छ? किनकि मार्केट अहिलेको सिनारियोमा 2400को सिनारियोसम्म आउने भनेको चाहिँ अब मार्केटको अब साइज नै नयाँ आइपिओ अर्थात् चाहिँ राइट सेयरले गर्दा माथि नै छ, त्यो भनेको त कुनै बेलाको 1800 या 2000कै रेन्ज हो कि जस्तो लाग्छ। अहिलेको यो माहौलमा त्यति तल जाने यहाँले अरू यो इन्डिकेटर नलाइकनको प्रस्पेक्ट देख्नुहुन्छ के छ हजुरको? यो मैले यो इमोसनसँग प्ले गरेको होइन कि हजुरको पर्सपेक्टिभ जान्न मात्रै खोजेको। Thank you.
नै, अब यस्तो हो, मैले जेनरली भन्दाखेरि के भन्छु भन्दाखेरि मार्केट is always right, होइन? मार्केट राइट हो र मार्केटको ट्रेन्डले त्यो पोसिबिलिटीतिर इन्डिकेट गरेको छ भने अब तपाईँले त्यो प्रस्पेक्ट्सलाई के बुझ्नुहोस् भनेर भन्दाखेरि सबै कुराहरू पोजिटिभ त छन्, होइन? त possibly market is following the future negative news.
Okay.
बुझ्नुभयो त? किन भन्दाखेरि यो र्याली रिपोर्ट आएर यहाँसम्म पुगे हो,
आउनुभन्दा अगाडि नै हो,
आउनुभन्दा अगाडि पुग्यो, होइन? त मार्केट is always ahead. तपाईँको खबरभन्दा पहिला बजार अगाडि छ, होइन?
ओके।
त यहाँसम्म आउने हो अल्टिमेटली भने त्यो बेलामा के के खालका खबर हुन सक्ला नि त? अब अहिले नै अनुमान गर्नुहोस्। बुझ्नुभयो मेरो कुरा?
ए, गट it.
होइन? त मार्केट पहिला छ, खबरभन्दा पहिला छ बजार, यति कुरा बुझ्नुहोस्। If the market is indicating something negative, the negative news will follow. आज होइन, त्यसले फलो गर्छ। परशुराम केसीजी।
सर नमस्कार।
नमस्कार।
सुनिया छ होला?
सुनिएको छु मैले, प्लिज भन्नु न।
यो माइनरको 2 जुन 2440को लेभलमा भनिराख्नु छ सरले, कति हो सर टाइम फ्रेम?
हजुर सर।
Time frame.
अब जेनरली हामीले सिजनालिटी फ्याक्टरले नै काम गर्ने हो भने नोभेम्बरभन्दा पहिला त अब आउँदैन, तर 2400सम्म आउनको लागि अब त्यसको चाहिँ सिनेरियो के हुनसक्छ भनेर भन्दाखेरि if we suppose the first वेभले जति समय लियो त्यो फर्स्ट वेभको 50% टाइम चाहिँ सेकेन्ड वेभले लिन सक्छ। अब फर्स्ट वेभले कति समय लिएको थियो भनेर हामीले हेऱ्यौँ भने सर, फर्स्ट वेभको र्याली स्टार्ट भएको यहाँबाट हो, यहाँबाट यहाँ कन्क्लुड भयो एज अ ट्रङ्केटको रूपमा।
First.
The 50% time goes to March 2026.
कति समय लाएर त सर यो वेभ 1 माइनरको 1 सकिन कम्प्लिट हुन?
टाइममा अब एक्ज्याक्टली हामीले हेर्ने हो भने, अब डे काउन्ट गर्ने हो भने त तपाईँको 393 डेज बार्स लियो, यति नै, यसको आधा बार भनौँ न। दिन त 616 दिन लिएछ,
300 3 बार।
होइन? अब 300 दिन नै काउन्ट गर्ने हो भने त, दिनको हिसाबले काउन्ट गर्ने हो भने त वर्षै दिन लाग्यो, होइन?
300 हजुर।
त बार चाहिँ यति लिएछ।
त्यही त 616 दिन रहेछ। दिनको हिसाबले 616 दिन भयो।
टोटल डेज चाहिँ 616 दिन लियो, तर ट्रेडिङ बार चाहिँ 300, यो त 200कै फरक पर्यो र त्यत्रो 200 दिन नै घट्छ र हाम्रो
हजुर। अब शनिबार आइतबारको
600 दिन 200 दिन घट्छ र हाम्रो ट्रेडिङ।
400 भनौँ न यसलाई, 600 र 400 ठिकै होला।
600 र 400 भनेपछि त्यति ट्रेडिङ डेज चाहिँ घट्यो होला।
अरू पब्लिक हलिडे पनि
हाम्रो छुट्टी पनि त धेरै हुन्छ नि त।
हो। सो अर्को रफली चाहिँ नि एक वर्ष जस्तो लाग्ने भयो 40 हुनलाई।
रफली एक वर्षको हामीले भनौँ। अब फेरि त्यो अर्को सिजनालिटी फ्याक्टरले फेरि मार्च अप्रेललाई पनि अलिकति कन्सिडर, होइन? If not November, March April चाहिँ हुन्छ जेनरली।
यसपालि मात्रै अप्रेलभन्दा पछाडि मेसम्म धकेलिएको हो। अदरवाइज त्यो पिरियड चाहिँ लगभग त्यही नै हो, आइदर मार्च अर अप्रेल, होइन? अब यहाँ पनि हामीले हेऱ्यौँ भने यो मार्च महिना थियो, एक्चुअलमा भन्ने हो भने कन्सोलिडेट मात्रै गर्यो, यो लोलाई ब्रेक गरेन, होइन? त भनेपछि मेसम्म जाँदाखेरि पनि मे के जुनसम्मै गएछ यो त, होइन? अरू 3 महिना धकेलिएछ। अब त्यो हो, त्यही भएर it can be as early as March or जुनै महिना भनौँ, होइन?
हजुर, त्यो भनेपछि त यो त अलि लामै भयो। त्यो भएपछि त हामीले यो माइनर डिग्री हेर्नुभन्दा पनि मिनट डिग्री हेर्नुपर्ने हो कि सर अलिकति?
नै, यो मिनटै डिग्री हो नि सर।
अल्ट्रा सर्ट टर्म त भने हो।
नै नि, अहिलेको यो मिनट डिग्री नै टाइम भयो सर। जस्तो यो के भयो, ओभरअल टाइम फ्रेममा मैले भने यहाँ चाहिँ मैले अघि विकली चार्टबाट देखाएको थिएँ, पर्खनुहोस् है। मन्थलीबाट हेर्नुहुन्छ भने यो प्रस्पेक्ट्स भयो, होइन? यो 1 2 फेरि 1 र 2 फेरि माइनरको 1 र माइनरको 2 हुने भयो, होइन? मन्थ वाइज हेर्नुहुन्छ भने यसले कति महिना लिएछ भनेर हामीले काउन्ट गर्ने हो भने it टुक 20 महिना लियो भनेपछि यसको 50% टाइम 10 महिना। त्यो गर्दाखेरि ठ्याक्कै जुनतिरै गयो।
त्यही त मैले यो अब 10 महिना भनेको अलि लामै भयो। मैले चाहिँ नि अझ सानो डिग्रीको मात्रै कुरा गर्ने हो कि यो लामो डिग्रीको हेर्दाखेरि चाहिँ मान्छेहरू धेरै प्यानिक चाहिँ नि भएको जस्तो, होइन, त्यस्तो चाहिँ नि फिल गरेँ कि मैले। जस्तो कि अहिले आजको दिनमा हामीले हेऱ्यौँ भने मोस्ट अफ the चाहिँ सपोर्टमा छन्, होइन? कुनै न किसिमको कुनै न कुनै किसिमका चाहिँ सपोर्टमा चाहिँ छन्, होइन? तर हामी अब यो 40मा जान्छ, 2440मा जान्छ भनेर भन्दाखेरि त 2440मा त जान्छ, तर त्यो त 9-10 महिना 10-11 महिनापछि हुने हो। त्यसैले त्यो नभनेर हामीले चाहिँ नि अलि स्मलर डिग्रीको कुरा गरेर भनेदेखि मोर प्र्याक्टिकल हुने हो कि जस्तो लागेको सर, मलाई चाहिँ त्यस्तो लागेको।
होइन परशुराम सर, के हुन्छ भन्दाखेरि कहिलेकाहीँ तपाईँको त्यो ट्रेन्डहरू जस्तो मैले तपाईँलाई आफ्नै मैले उ भन्छु है, के भइराखेको थियो भन्दाखेरि यो फेजमा नि, यो फेजमा मैले इभन यो आएर मासतिर बी गएर तलपट्टि सी आउँदाखेरि फेरि यसैलाई रिटेस्ट गर्छ भन्ने चाहिँ मैले यो फेजमा चाहिँ मैले सोचिराखेको थिएँ। तर यसले अल्टिमेटली यी लेभल्सहरूलाई जब होल्ड गर्न सुरु गर्यो, यहाँबाट ट्रेन्ड लाइन लगाएर गरेँ र यो त्यसलाई चाहिँ होल्ड गर्न सुरु गर्यो। यो लेभललाई होल्ड गर्नु 80को थियो, ठ्याक्कै तपाईँले यहाँ हेर्नुहुन्छ भने कहाँबाट फर्किएको छ, 84बाट फर्किएछ, होइन? यो सबै गर्दाखेरि जब यहाँ कन्सोलिडेट गर्न सुरु गर्यो तबसम्म मैले के भनिराखेको छु त्यो बेलामा 2580लाई ब्रेक नगर्दासम्म we can be hopeful, मार्केटले फेरि लिएर जान्छ भनेर भनेको थिएँ। अब यही क्रममा यो प्याटर्न्सहरू तल आउने, हल्का मासतिर जाने अनि यतैतिर कन्सोलिडेट लामो समय पिरियड लिइदियो भने चाहिँ डेफिनेटली अब त्यो यहाँसम्म नआइदिन सक्छ। तर टाइम फ्रेम लिएर कन्सोलिडेसन गर्ने सम्भावना बढी देखेको छु सर मैले।
एउटा एकाडेमिक क्वेसन सोधेँ सर मैले।
प्लिज।
यो 1 to 5 अथवा होइन, त्यो 1 to 5 भन्दाखेरि भन्दा पनि यो लग स्केल चाहिँ नि कस्तोमा युज गर्ने हो?
लग स्केल त सर सिम्पल के हो भन्दाखेरि लामो टाइम फ्रेम तपाईँले हेर्दै हुनुहुन्छ, होइन?
त्यो भनेको कुन चाहिँ
यसलाई तपाईँले तपाईँको उ गरिदिनुहोस्, अब लगलाई हटाइदिनुहोस्, होइन? अब यहाँ तपाईँले सबैभन्दा ठुलो र्याली कुन देख्नुहुन्छ? लगलाई हटाइदिनु भयो भने यो देख्नुहुन्छ नि।
हजुर।
तर के एक्चुअलमा यो सबैभन्दा ठुलो र्याली हो त? सबैभन्दा ठुलो र्याली यो थियो। अब हेर्नुहोस्, लगबाट हेर्नुहोस्, योभन्दा यो ठुलो र्याली थियो, हो कि होइन सर?
होइन त? लगमा हेर्ने जेनरली तपाईँले सानो टाइम फ्रेममा लगमा हेर्नुहोस् या अर्थमेटिकमा हेर्नुहोस्, it doesn't matter. किन भन्दा जबसम्म 100%भन्दा तलको गेन हुन्छ, तबसम्म लगमा नहेरे पनि फरक पर्दैन। When it goes to the टाइम्समा जान्छ, त्यो बेलामा लगमै हेर्ने हो सर। किन भन्दा कम्पेरिजन हुन सक्दैन अर्थमेटिक र लगको हिसाबले। मार्केटको जुन प्रोग्रेसन हो, त्यो अरिथमेटिक प्रोग्रेसन हुँदैन, त्यो जियोमेट्रिक प्रोग्रेसन नै हुन्छ।
त्यो भनेको कुन चाहिँ डिग्रीमा चाहिँ नि लगमा हेर्ने उसो भने अथवा कुन चाहिँ टाइम?
जुनसुकै बेला लग लगाएर हेर्नुहोस्, त्यो it doesn't matter.
A, so जहिले पनि हेर्दाखेरि चाहिँ लगमै हेऱ्यो भयो त उसो भने?
अब जेनरली अर्को चिज के हो भनेर भन्नुहुन्छ भने यदि 100, अब सरी, तपाईँको वेभ काउन्ट गर्दाखेरि कुनमा हेर्ने भन्ने प्रश्न हो भने जस्तो फर्स्ट वेभ गयो, थर्ड वेभलाई कतिसम्म एस्टिमेट गर्ने? यदि फर्स्ट वेभ 100%भन्दा बिलो छ भने चाहिँ थर्ड वेभलाई तपाईँले नर्मल स्केलमा हेर्नुहोस्, त्यसमा लग युज गर्नु पर्दैन। एक्सटेन्सन काउन्ट गर्दाखेरि त 1.618 तपाईँको एक्सटेन्सन हो भने तपाईँले if it is less than 100% rise, अर्थमेटिकमा हेर्नुहोस्, 1.618 अर्थमेटिकमै क्यालकुलेट गर्नुहोस्, लगमा क्यालकुलेट गर्नुपर्ने आवश्यकता छैन। यदि 100%भन्दा राइज बढी छ भने अब थर्ड वेभलाई हामीले मिनिमम के भन्छौँ भन्दाखेरि 100%भन्दा बढी राइज भएको फर्स्ट वेभको केसमा थर्ड वेभलाई मिनिमम वान बराबर जान्छ। थर्ड वेभ भनेको सबैभन्दा स्ट्रङ्गेस्ट वेभ भनेपछि फर्स्ट वेभले जति पर्सेन्टेज टर्ममा गेन गरेको थियो, त्योभन्दा बढी पर्सेन्टेज गेन गर्छ थर्ड वेभले।
अनि त्यो वान भनेको चाहिँ नि विदाउट लग?
त्यो एउटा पर्सपेक्टिभ हो एकाडेमिकली।
हुन्छ sir, thank you.
Thank you sir, thank you. ल, हाम्रो मन्दीप खरेलजी। मन्दीप खरेलजी हुनुहुन्छ भने प्लिज बोल्नुहोस्, होइन भने म युडी उहाँलाई चाहिँ दिएँ।
नमस्कार विष्णु सर।
नमस्कार सर, नमस्कार। नाम भनिदिउ न बरु पुरा है।
हजुर, हस्, हुन्छ सर, ठिकै छ। एउटा क्वेसन, फर्स्ट अफ अल त हजुरलाई एडमायर गर्न चाहेँ होइन, यस्तो इनसिक्योरिटी जस्तो हुन्छ नि, अनसर्टेनिटिजमा पनि हजुरले चाहिँ यो मिटिङ होस्ट गरिराख्नु भएको छ न। यो प्रायः चाहिँ यो अनसर्टेनिटीमा कसैले पनि मार्केट चाहिँ प्रेडिक्ट गरेर हुँदैन। So thank you for doing this session. मैले चाहिँ एउटा अलि अनअर्थोडक्स क्वेसन के सोध्न चाहेको भन्दाखेरि, do you think like, because हजुरले आफै भन्नुभएको छ नेपालको मार्केट चाहिँ अलि इलिक्विड हुन्छ अनि प्लेयर्सहरूसँग चाहिँ हजुरको टुल्स लाइक बिबिसीहरू हुन्छ होइन, do you think like हजुरले यो गर्नुभएको सेसन्समा अहिले जस्तै हजुरले गर्नु भइरहेको हुन्छ नि प्रेडिक्सनहरू अनि लाइक हजुरको यो जुन फर्स्ट प्रेफरेन्स हुन्छ नि, त्यो अलि मिलिरहेको छैन, do you think त्यो market makers are watching this videos and they are like trying to play this? के लाग्छ हजुरलाई सर? मलाई चाहिँ पर्सनली के फिल भइरहेको छ भन्दा, मैले हजुरलाई धेरै भयो फलो गरेको होइन सर, हजुरको यस्तो मिलिरहेको थियो, ब्याङ्किङको प्रेडिक्सन्सहरू सबै वे मिलिरहेको थियो क्या। तर रिसेन्टली, ओन्ली रिसेन्टली होइन, I'm watching like Vishnu सरको फर्स्ट प्रेफरेन्समा चाहिँ केही न केही धोका पाइरहेको छौँ हामीले, लाइक हजुरले पनि फर्स्टमा हजुरको पनि यो एक्सप्रेसनबाट हामीले फिल गरिरहेको छौँ। सो किनभने because this is NEPSE, this is not like BSE or NYSE होइन sir. So what do you think the possibilities, हजुरको यो रिसेन्ट ब्रोडकास्टहरूले गर्दा चाहिँ the players like are playing or taking this as opportunity to playing the market? हजुरले भनेको 3100को लेभल पनि म्याच भइरहेको छैन, 3000बाट तल आइरहेको छ होइन। सो अब हजुरले भनेको मेबी बाउन्स पनि हजुरले भनेको लेभलमा नभएर अलिक तलबाट बाउन्स हुन्छ कि। So I'm sensing the fact that like right now they are watching us क्या सर। अनि what you think of the possibilities, because this is NEPSE and they have BBC, what you think, sir?
अब यो नै अब त्यो कस्तो हो भन्दाखेरि मैले गरेको एनालाइसिस मिलेन भने मैले आफैलाई दोष दिने हो। हेर्नुहोस् है, म अरूलाई दिन्न। मलाई जहाँसम्म के लाग्छ भन्दाखेरि ओभरअल मार्केटको ट्रेन्डमा एन्टायर नेप्सेलाई नै म्यानुपुलेट गर्न सक्ने आज पनि कसैसँग त्यो ताकत छ जस्तो लाग्दैन मलाई। बुझ्नुभयो होइन? यदि मैले फाइनान्समा यतिबाट फर्किन्छ या यहाँबाट जान्छ भने त्यहाँ चाहिँ हुन सक्ला अरे, होइन? यहाँ कुनै पर्टिकुलर इन्डिभिजुअल स्टक्समा मैले भने यसले जाने छ र हामीले त्यसका धर्का बिगारिदिन्छौँ भन्न सक्ला अरे। बुझ्नुभयो मेरो कुरा है? त भनेपछि नेप्सेलाई नै गर्न सक्ने ताकत चाहिँ हुँदैन, होइन? अन्त म त्यो आफूलाई कम्फर्ट जोनमा राख्न चाहन्न कि मेरो चार्ट बिगारिदिनलाई अपरेटरले खसाइदिए भन्न म चाहन्न। यदि मेरो प्रेडिक्सन्समा कहीँ चुकेको छ भने अब त्यो मै चुकेको, गल्ती मेरो नै हो। अब मैले मार्केटलाई बुझेर त्यो अनुसार आफूले चाहिँ आफ्नो रिस्क म्यानेजमेन्ट र सुधारहरू गर्नु पर्यो। कन्टिन्युस लर्निङ प्रोसेस हो, it's always a learning process, होइन? अगेन तपाईँहरूको लागि पनि एज अ लर्निङको रूपमा मात्रै लिनुहोस्, होइन? एज अ मार्केट प्रिडिक्सन भन्दा पनि प्रस्पेक्ट्स के हो, पर्सपेक्टिभहरू डेभलप गर्नुभयो भने बेटर हुन्छ। अब कोही मान्छेलाई यहाँ आए पनि केही फरक पर्नेवाला छैन, होइन? उसलाई अझै अलिअलि क्यासमा बसेको छ, अलि यताउतिबाट पैसा उठाउन सक्छ भने त उसको लागि त गोल्डन अपर्च्युनिटी हो। भने जो फ्रिक्वेन्ट ट्रेडरहरू छ, होइन, या तपाईँको एक वर्षको लागि भनेर मैले फन्ड एलोकेट गरेको छु या तपाईँको 5-6 महिनालाई भनेर फन्ड एलोकेट गरेको छु भनेर कसैले भन्छ भने उसको लागि यो short term fluctuation does matter a lot, होइन? त्यही भएर मैले नाम दिँदाखेरि किन के भन्छु, नेप्से सर्ट टर्म अपडेट भनेर भन्छु। नेप्से सर्ट टर्म अपडेट भन्दा पनि मैले जहिले पनि लङ्गर पर्सपेक्टिभ मैले भनिराखेको हुन्छु। त on a larger time frame the entire trend is not altered. सानो टाइम फ्रेममा रिस्क पनि छ। सानो टाइम फ्रेममा तपाईँको ठ्याक्क भनेका लेभलहरूसम्म अचिभ नगर्ने, अन्डर या ओभर गर्न सक्ने चान्सेस बढी छ। अब त्यो प्लस माइनस 5-7% फ्लक्चुएसन हामीले दिमागमा राख्नै पर्छ। म तपाईँहरूलाई लगभग 32देखि 3400सम्म जान सक्ने सम्भावना देखायो बजारले भन्दा भन्दै पनि याद छ भने तपाईँहरू सबैलाई मैले के कुरा भनिराखेको थिएँ, मैले के भनिराखेको थिएँ भन्नुहोस् त? त्यहाँसम्म गए पनि बजार फर्किएर आउने नै हो, होइन? त्यहाँसम्म गए पनि अल्टिमेटली बजार फर्किएर यही लेभलमा आउने हो। प्रस्पेक्ट के थियो त भन्दाखेरि यो मासतिर गइराखेको र्याली फाइनल हो, होइन? त्यो कुरामा म त्यति बेला पनि चेन्ज थिइनँ, अहिले पनि चेन्ज छैन। त एक्सपेक्टेसन 2880तिरबाट केही नभए पनि 2845बाट पक्कै फर्केला भनेर म बढी होपफुल चाहिँ हो, त्यो लेभलबाट फर्केला भन्ने होपफुल चाहिँ थिएँ। अझै एउटा फिफ्थ बनाउन लैजाएर अब 3200 3400का कुरा छोडिदिनुहोस्, 3150सम्म त लैजान्छ कि भन्ने एक्सपेक्टेसन थियो। त्यो पनि फुलफिल गरिदिएन र मार्केट जे हो अब तल आउन थालिसकेपछि त पोसिबली अब यो प्याटर्न चाहिँ बढी प्रोबेबल भयो भनेर भनेको छु। At the same time alternative तपाईँलाई के पनि भनेको छु भन्दाखेरि यो मासतिर जाँदै गर्दाखेरिको प्याटर्न्सहरू यसो गर्न सुरु गर्यो भने त ओभियसली हामीले लङ यहाँबाट चाहिँ गऱ्यौँ, एबिसी गर्दै योसम्म पुग्यो, 2900सम्म पुग्यो, त्यहाँ पनि तपाईँको बुलिसै क्यान्डल बनाउँछ भने we should hold the long. त्यसपछि नेक्स्ट डे या त्यही दिन चाहिँ बेरिस क्यान्डल बनाउन सुरु गर्यो, इन्डिकेसन दियो भने हामीले पहिलो बिलिफलाई नै मान्ने हो कि यो चाहिँ सायद रिट्रेसमेन्ट मात्रै गयो, अब यसले तल आउँछ। एकाध दिन तल आयो फेरि माथितिर ब्रेक गरिदियो भने फेरि किनौला त के भयो त? त्यो बिचको डिफरेन्स त तपाईँको हार्डली 2-3%को होला नि त। इलिक्विड स्टक छ भने 5% डिफरेन्स भइदिएला अरे, होइन? That doesn't matter. Optimum के हो त? अझै तपाईँको अझै फ्रिक्वेन्ट ट्रेडिङ गर्ने मान्छेले, जसले चाहिँ एकदमै क्विक ट्रेडहरू गर्ने मान्छे हुन्छ, यो क्यान्डलमा निस्किसक्छ। हेर्नुहोस्, even it is a fourth wave, के भन्छ, यहाँ निस्कन्छु, फोर्थ वेभ आउँछ, सपोर्ट लिन्छ, जहिले सपोर्ट लिएला तहिले हेरौँला, अहिले त म यहाँ निस्किसकेँ, जहिले सपोर्ट लिन्छ तहिले हेरौँला, होइन? अब कहिलेकाहीँ के हुन्छ भन्दा नेपालको मार्केटको प्र्याक्टिकल डिफिकल्टी के हो भनेर भन्दाखेरि अब यहाँ निस्किएर 2 दिन मात्रै तल आइदियो, हुन त बेचेको केसमा फेरि किन्नलाई त समस्या छैन, होइन? किनेको केसमा बेच्नलाई चाहिँ 3 दिन नभइकन खातामा आउँदैन, 2 दिनमा मात्रै रिट्रेसमेन्ट आइदियो, तेस्रो दिन फेरि ढ्याङ्गै यस्तै ठुलो क्यान्डल बनाइदियो, हेऱ्यो हेऱ्यो बाउन्स पनि गयो, तल आउँदाखेरि हातमा केही पनि छैन। त्यस्ता धेरै एक्जाम्पल छन् नि, होइन? जस्तो यहाँ पनि हेर्नुभयो भने के थियो त, यो 2 दिन गयो, तेस्रो दिनको क्यान्डल हेर्नुहोस् त, कसैले यो बन्यो भनेर किनेको भए पनि यो क्यान्डललाई ब्रेक गरेपछि किन्यो होला पक्कै पनि, यहाँ भनेको 2750मा किन्यो होला, होइन? अब त बजार फर्कियो कि भनेर यहाँ गयो। अब यो क्यान्डलले तपाईँको यो मासतिर जाँदैन है भन्ने कन्फर्मेसन दियो। अब यो क्यान्डलको पनि क्लोजिङ प्राइससम्म त हेर्नु पर्यो। अब क्लोजिङ प्राइससम्म हेर्दाखेरि किन्दाखेरि 2750मा किनिएको थियो, क्यान्डल क्लोज हुँदाखेरि 2740मा भइदियो खातामा आइपुग्दासम्म। गर्न पायो त? पाएन। यदि त्यो वान वे मार्केट नभइदिएको भए, इन्ट्राडे भइदिएको भए, सर्ट सेलिङ भइदिएको भए यो क्यान्डललाई इन्गल्फ गर्ने बित्तिकै यहीँ नै बेच्न पाइन्थ्यो नि त, 2800मा बेच्न पाइन्थ्यो नि त। ल 50 रुपियाँ खाएँ रे, तर 2800मा त निस्कन पाउँथे नि, पाइएन, होइन? त कहिलेकाहीँ त्यो खालको प्र्याक्टिकल डिफिकल्टिजहरू हुनसक्छ। I don't know, यहाँबाट पनि बाउन्स जाने, 2 दिनको यस्तै 2 दिनको बाउन्स भइदियो भने के त भनेर भन्दाखेरि यहाँ किनेकोलाई यही खालको 2 दिनको बाउन्स भइदियो भने बिचरा बेच्न पनि पाउँदैन। त्यस्तो केसमा मेरो जेनरली सजेसन के हुन्छ भन्दाखेरि यदि तपाईँको अलरेडी स्टक्स छ, त्यो बुलिस क्यान्डल देख्नुभयो भने आफूसँग भएको स्टक्सलाई नै एभरेजिङ गरेर उठाउनुहोस्, यहाँ जाँदाखेरि पुरानो स्टक बेचिदिनुहोस्। अब त्यसलाई चाहिँ इनकेस एक दिनपछि खातामा आएपछि बेच्नु परेछ भने पनि यहाँ उठाएको त नाफा त नाफै हुन्छ, पुरानो चाहिँ यतैपट्टि निप्टाइदिनुहोस्, त्यही हो तरिका है। ल, अर्को हाम्रो मन्दीपजी बोल्नु, स्वरूपजी प्लिज।
हजुर सर, नमस्कार सर।
नमस्कार।
नमस्कार सर। लास्टमा सर यही प्याटर्नमा आइपुग्नु भयो सर पनि। इन्डिङ डायगोनल भन्दा भन्दै सर धेरै अगाडिदेखि इन्डिङ डायगोनल भन्दै थिएँ, त्यो अलि लेस प्रोबेबल भन्ने किसिमको कुरा गर्नुभएको थियो, अहिले आएर त्यही ठाउँमा पुग्यो। तर पनि सर यो इन्डिङ डायगोनल त हो नै होइन, देखिन्छ नै, तर यो यही नै सकिन्छ जस्तो त अहिले त भन्न मिल्दैन नि होइन सर। इन्डिङ डायगोनल यदि यो हो भने त यसको टार्गेट सरले भनेको जस्तै ठाउँमा पुगिन्छ, पुग्छ, त्यो चाहिँ लङ टर्ममा भन्ने हो भने त्यो प्याटर्न वाइज चाहिँ त्यसरी देखिन्छ होइन। तर यो तलको ब्रेक नगरुन्जेलसम्म त्यसलाई चाहिँ किनभने कन्फर्मेसनको ठाउँ त धेरै तल छ।
यसलाई ब्रेक नगर्दासम्म नि होइन।
26, हजुर हजुर, 26को त्यो ठाउँ जुन सरले अस्ति नैको पल्ट ट्रायङ्गलको सुरुवात भन्नुभएको छ नि, त्यो ठाउँसम्म नब्रेक गर्दासम्म त सरले त्यो जुन पहिलाको प्रोस्पेक्ट छ नि त्यसैलाई अगाडि बढाउँदाखेरि हुन्थ्यो कि, किनभने माथिको ब्रेक गर्दाखेरि चाहिँ माथि नै जाने प्रोभाबिलिटी चाहिँ धेरै भयो, किनकि ट्रङ्केट भएन, माथितिर चाहिँ अब जान सक्छ भन्ने कुरा चाहिँ देखियो। र तलतिर जबसम्म ब्रेक हुँदैन तबसम्म चाहिँ ट्रायङ्गलकै पाटोबाट सोच्दाखेरि अलिकति उपयुक्त हुन्छ कि जस्तो मलाई लागेको हो सर। हुन त फरकास्टेड चाहिँ पहिला धेरै तल 2600को ठाउँमा आउँदाखेरि चाहिँ त्यो बेलामा धेरै तल हेर्दाखेरि अनि अलिकति अनुपयुक्त हुन्छ भन्ने किसिमको कुराले गर्दाखेरि मैले चाहिँ इन्डिङ डायगोनल बनाएको थिएँ होइन, किनभने मार्केटको मुभमेन्ट त अप नै हो। अनि पछि सरले यो जुन किसिमको ट्रायङ्गल बनाउनु भएको थियो नि, त्यो बनाउँदाखेरि चाहिँ मलाई खुसी लागेको थियो कि सर, सरले अब चाहिँ माथितिर हेर्नुभयो भनेर। यो अहिले चाहिँ इन्डिङ डायगोनलबाट हामीहरू चाहिँ अलिकति सिफ्ट भएर ट्रायङ्गलतिर जाँदाखेरि चाहिँ ठिक होला कि जस्तो लाग्छ कि, किनभने यो माथि गएको चाहिँ एबिसीदेखि त्यो सरले अस्ति नै 2-3 दिन अगाडि क्लब हाउसमा हामी कुरा गर्दाखेरि पनि माथितिर गएकोमा एबिसी छँदै छैन, यो सार्पली माथि गएको छ, एटलिस्ट पनि एउटा अर्को चाहिँ तल बी आएर माथि सी आउँछ भनेर सरले जुन भनिराख्नु भएको थियो नि, त्यो अल अफ the sudden सरले 2 दिनपछि एकैचोटि चेन्ज गरेर तलको चार्ट राख्नुभयो कि सर, त्यो अलिक धेरै बेरिस हुँदैन र सर? किनभने 2929मा आउँदाखेरि त यो कुनै पनि अहिले आएको कुनै पनि चेन्ज त आएको थिएन नि। त्यस्तै गरेर 3048 पुग्दाखेरि पनि जम्मा एउटा नीतिगत चेन्ज मात्र भएको हो नि। एउटा चाहिँ ब्याङ्कले चाहिँ लगानी गर्न पाउने, बेच्न पाउने र 150बाट 25 गरेको। योपल्ट त धेरै चिजहरू चेन्ज छ नि भन्दाखेरि एकैचोटि बेरिस किन सर? त्यो धेरै तल बेरिस राख्दाखेरि अलिकति हुन्छ नि, त्यो ठाउँमा नआउँदाखेरि एउटा प्याटर्न मात्र मिलेको या चाहिँ फरकास्ट मात्र नमिलेको हुँदैन कि पुरै एनालाइसिस नै एउटा ग्रुपले नै गरेको, एउटा भनौँ न इलियट वेभ हेरिरहेको मान्छेहरूले गरेको यस्तै हो भन्ने खालको त्यस्तो नहोस् भन्ने हिसाबले एउटा ठिक ठाउँ चाहिँ ब्रेक नगरुन्जेल किन एकैचोटि तल भन्ने भन्ने कुरा हो कि सर? अस्ति नै ट्रायङ्गल भनेको त्यसलाई नै कन्टिन्यू गर्दाखेरि पनि हुन्छ नि, किनभने यहाँबाट त माथि बाउन्स ब्याकको त सम्भावना छ नि, होइन? त्यो हिसाबले भन्ने हो भने त इन्डिङ डायगोनल नै हेर्ने हो भने सरले नै बनाएको त्यसमा हेर्नु न, सी त माथि एउटा जान त बाँकी नै छ नि, र त्यो ठाउँमा भोल्युम आउँदाखेरि त हामीले फेरि 6000को टार्गेट या चाहिँ 7000को सरको पनि, सरको त्यो लङ टर्मको टार्गेटमा हेर्दाखेरि त सरले त 10,000सम्म राखेर बस्नुभएको छ नि। भन्दाखेरि अल अफ the sudden किन सरले एकैचोटि 2200को लेभलमा भन्नुभयो भन्ने कुराको खास मैले सरलाई चाहिँ प्रम्प्ट गर्न खोजेको मात्र हो सर, एकचोटि त्यसको त्यो भन्न खोजेको थिएँ।
मैले भने नि, स्टिल I am not, मैले अहिले यहाँ सबै किन म चाहिँ बढी चाहिँ यो चार्ट भिजुअलाइजेसनमा मैले बढी बिलिभ किन गर्छु भनेर भन्दाखेरि अहिले मैले भनि त सकेँ नि, यो मासतिर जाँदाखेरि यहाँ इक्वालिटी गरेर बियरिस क्यान्डल बनाइदियो भने सेकेन्ड थट ल्याउनु पर्छ र? पर्दैन नि, होइन? यसको कन्टिन्युएसन गर्यो भने त आवश्यक छैन त, भनि त सकेको छु नि। कन्टिन्युएसन गर्यो भने आवश्यकता छैन, तर यहीँबाट तपाईँको बेरिस क्यान्डल बनायो भने मेरो हिसाबले धेरै सेकेन्ड थट ल्याउनु पर्ने आवश्यकता छैन। ल यहाँ एउटा बेरिस क्यान्डल बनाइदियो, 2 दिन तल बजार आयो, त्यसपछि फेरि यसलाई ब्रेक गर्यो भने अब एन्ट्री कहाँ हो त? यहीँ गर्ने हो त। टेक्निकल हो भने टेक्निकलबाटै भन्नु पर्यो नि त। फेरि 2 दिन मात्रै तल आइदियो, फेरि यसलाई ब्रेक गरेर गयो भनेपछि त यो ब्रेक गरेपछि त एन्ट्री हो फेरि, होइन? तर यहाँ बेरिस बनाइदियो भने एकपटक चाहिँ एक्जिटै हो, फेरि मास्तिर लग्यो भने यो ब्रेक गरेपछि एन्ट्री हानौँला, त्यति हो। ल ल सबै साथीहरूको प्रश्न सिद्धिए जस्तो छ। नाउ तपाईँहरूको च्याटमा पनि धेरै स्टक्सहरू छ। अब मैले तपाईँहरूलाई बिचमा चाहिँ पहिला पनि पठाउनु भएको थियो, तिनीहरू चाहिँ आजभन्दा पहिला हिजै दिउँला भनेको थिएँ। यो विकेन्ड छ, म शनिबारभित्रमा चाहिँ सबै स्टक्सहरू चाहिँ म एकपटक चाहिँ राखौँला। तर त्यसलाई चाहिँ कुनै पनि स्टक्सहरू दिँदाखेरि रिस्क म्यानेजमेन्ट कहाँ हो के हो भन्ने कुराहरू हुन्छ। जस्ट एनालाइसिस मात्रै भनेर बुझ्नु होला तपाईँले। आफ्नो रिस्कहरू चाहिँ इन्भ्यालिडेसन पोइन्टहरू हुन्छ, इन्भ्यालिडेसन पोइन्टसहितको म दिउँला। त्यो भइसकेपछि त्यो इन्भ्यालिडेसन भयो भने अटोमेटिकल्ली इन्भ्यालिडेसन पोइन्ट ब्रेक गरेपछि चाहिँ अटोमेटिकल्ली यसको भ्यालिडिटी छैन है, त्यसको भनेको अब ट्रेन्ड चाहिँ अर्कै भइसक्यो भनेर त्यो तरिकाले चाहिँ तपाईँहरूले बुझ्नु होला। ल, thank you very much आजको यो सेसन जोइन गर्नुभएकोमा। होप तपाईँहरू सबैलाई फ्रुटफुल भएको छ भन्ने म चाहिँ सोध्छु। अगेन यो सबै चिजहरू गर्नुको पछाडि जेनरल तपाईँको स्टडी मात्रै हो, स्टडी पर्पजको लागि मात्रै हो, त्यसलाई त्यही अनुसार हेर्नुहोला। तपाईँको आफ्नो ट्रेडिङ डिसिजन्स, तपाईँको आफ्नो रिस्क म्यानेजमेन्ट जुन टुल छ, टेक्निक छ, त्यसबाट मात्रै गर्नुहोला भन्ने सुझावका साथ म अहिले बिदा हुन्छु। धन्यवाद। Up to you mister Chetnarayan.
Thank you so much Vishnu sir लगायत सम्पूर्ण उपस्थितिलाई धेरै धेरै धन्यवाद जसले क्वेसन राख्नुभयो। तपाईँको क्वेसनले गर्दा पनि हामीलाई पनि धेरै क्लियरिटी आयो, मलाई पनि आयो भने सायद सम्पूर्ण दर्शकहरूलाई आएको छ भन्न चाहन्छु। र भर्खरै मैले एउटा तपाईँको वाट्सएप च्याट ग्रुपको लिङ्क मैले तपाईँलाई राखेको छु यहाँ, र यसमा तपाईँहरू यदि एड हुनुहुन्न भने एड गर्नुहोला र तपाईँले जति जति स्क्रिनमा जुन च्याट बक्समा लेख्नु भएको छ तपाईँको स्टकका नामहरू, त्यसलाई विष्णु सरले भनिसक्नु भएको छ, विकेन्डमा मैले प्रस्तुत गराउँछु भनेर भन्नुभएको छ। र पनि विष्णु सरले बारम्बार भन्नुभएको छ, मलाई लाग्छ हामी अध्ययन गरेर प्रपर वेबाट लगानी गर्ने गरिरहेका छौँ, किनभने प्रपर वेबाट अध्ययन गरेर लगानी गरियो भने चाहिँ के हुन्छ भन्दाखेरि आफूलाई थाहा हुन्छ कि म कहाँसम्मको कतिसम्मको रिस्क लिँदैछु, अथवा आफूलाई थाहा हुन्छ कि म कहाँसम्म कतिसम्मको प्रफिटको लागि म खेल्दैछु भन्ने कुरा विशेष विशेष अध्ययन गरेर लिनुहोला पनि भन्न चाहन्छु। र हामी Universal Citizen Investment LLC global mutual fund कम्पनीबाट तपाईँहरूलाई हामी यसरी लाइभली प्रस्तुत गरेका छौँ। र यसमा विशेष गरी म लगायत मेरो टिम प्लस हाम्रो chairman obviously CFA Vishnu Prasad Basyal sir सम्पूर्णलाई म धन्यवाद पनि दिन चाहन्छु। र यदि तपाईँहरू कसैलाई पनि युनिभर्सल सिटिजन्सको ग्लोबल म्युचुअल फन्डको बारेमा जान्नु भएको छ र तपाईँले त्यसमा लगानी गर्न चाहनुहुन्छ, त्यस्तो अब तपाईँहरूको सम्पूर्ण कुराले साथ दिन्छ भने हाम्रो टिमलाई कन्ट्याक्ट गर्नुहोला। भोलिसम्म विशेष हाम्रो अफर छ, अफरभित्रमा तपाईँहरूले आफ्नो बुकिङ गर्नुभयो भने पनि धेरै कुराहरू प्राप्त गर्न सक्नुहुनेछ भन्न चाहन्छु। Thank you so much. तपाईँहरूले जुन च्याट बक्समा राख्नु भएको छ यो सम्पूर्ण हामीले नोट गरेर within Friday, Saturday to Sunday early morning चाहिँ तपाईँहरूलाई हामीले फेरि हाम्रो ग्रुपमा, वाट्सएप ग्रुपमा अपडेट गरिदिन्छौँ भन्न चाहन्छु। र त्यो लिङ्क जुन मैले वाट्सएप लिङ्क पठाइदिएको छु त्यसलाई तपाईँहरूले धेरैभन्दा धेरैलाई साथीहरूलाई सेयर गरेर उहाँहरूलाई पनि त्यो ग्रुपमा एड गर्न सक्नुहुन्छ भन्न चाहन्छु। अनि विशेष गरी हामीले किनेको सेयरको बारेमा राम्रो, अर्काले किनेको सेयरको बारेमा नराम्रो गर्दैनौँ। विष्णु सरले टिपिकल्ली जे छ, चार्टले जे देखाएको छ त्यो मात्र जानकारी गर्नुभएको छ। अहिलेसम्मको एनालाइज गर्दै गर्दा पनि हामी अथवा विष्णु सरले, हामी पर्सनल्ली हाम्रो कलिगहरूले पनि जुन जुन सेयर अपलोड गर्नुभएको छ, हामी बाइक अभियसली जसले नै गर्छ, किनभने पैसा कमाएको के को लागि, इन्भेस्टमेन्ट गर्नको लागि, इन्भेस्टमेन्ट गरिसकेपछि के हुन्छ त्यसमा रिटर्नको लागि गरेको। तर पनि हामीले आफूले पनि लगानी गरेको सेयरलाई यो चाहिँ भेरी गुड छ भनेर विष्णु सरले भन्नु न, I am really proud on that. किनभने विष्णु सरले जे च्याटमा देख्नु भएको छ त्यही नै भन्नुभएको छ। र सम्पूर्णले प्रे गरौँ कि हामीले यदि सेयर किनेका छौँ भने त्यो सेयरको प्राइस अगाडि बढोस्, सर्ट गरे अथवा सर्ट त गर्न मिल्दैन नेपालको बजार, सरी, यदि हामीले सेल गरेर बसेका छौँ भने हामीले जुन किन्ने टार्गेटमा छ त्यसमा आइदियोस्, यदि दुईवटा अपेक्षा हुन्छ भन्न चाहन्छु। Thank you so much सम्पूर्णले साथ दिनुभएको छ, इभन लेट नाइट पनि। Thank you and good night, शुभरात्रि।